आजको सेसनमा। Good evening. अब हामी सुरु गर्दै गरौँ। आजको विषय चाहिँ 3.4 शान्ति तथा द्वन्द संवेदनशील विकास भन्ने छ। Peace and conflict sensitive approach to development. Peace and conflict sensitive approach पनि डेभलपमेन्टको एउटा दृष्टिकोण हो। त्यसले शान्ति तथा द्वन्द संवेदनशील विकासको कुरा आज हामी पढ्छौँ। यसमा हामी पहिला कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको बारेमा कुराकानी गर्छौँ, त्यसपछि हामी यसलाई शान्तिसँग जोड्छौँ। यसरी हाम्रो चाहिँ पढाइ हुन्छ। अलिकति द्वन्द्व संवेदनशील विकासको यसको परिचय, अवधारणा, नेपालमा द्वन्द्व संवेदनशील विकास को अवस्था के रह्यो, हामीले कसरी काम गऱ्यौँ भन्ने कुराहरू, अहिले हामी पिस बिल्डिङ प्रोसेसमा रहेको कुरा र सस्टेनेबल पिसको लागि कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको जरुरीको कुराहरू लगायतका विषयवस्तुहरू आजको विषयका हाइलाइटहरू हुन्। सबभन्दा पहिला द्वन्द्व संवेदनशील विकास भनेको के हो र यसको कन्सेप्ट कसरी विकास भयो भन्ने कुरालाई हेरौँ। कुनै पनि मुलुकमा वा मुलुकको खास क्षेत्रमा, हेर्नु है, कुनै पनि मुलुकमा मुलुकको खास क्षेत्रमा जातीय, भाषिक, भौगोलिक वा कुनै पनि किसिमका द्वन्द्व रहेको अवस्थामा यस्तो द्वन्द्व व्यवस्थापन गर्न सघाउ पुर्याउने किसिमबाट अवलम्बन गरिने विकास प्रणाली नै द्वन्द्व समय विकास कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट हो। यो के भने कुनै मुलुकमा गृहयुद्ध भयो या आन्तरिक द्वन्द्व भयो अथवा मुलुकभरि या मुलुकको कुनै भागमा आन्तरिक द्वन्द्व भयो, त्यो द्वन्द्वको बेलामा सार्वजनिक गतिविधिहरू ठप्प हुन सक्छन्, त्यहाँ भिडन्त हुन्छ, विभिन्न द्विपक्षीय बहुपक्षीय भिडन्तहरू हुन्छन्, होइन। अब उदाहरण हाम्रोमा सजिलो के छ भने 10 वर्षसम्म भएको माओवादी जनयुद्धको बेलामा नेपाल एउटा आन्तरिक द्वन्द्वको अवस्थामा थियो। त्यो आन्तरिक द्वन्द्वको बेलामा पनि केही विकासका कामहरू त गर्नै पर्ने हुन्छ, केही विकास निर्माणका काम गर्नुपर्ने हुन्छ। द्वन्द्वको बेलामा विकास निर्माण गर्ने भनेको किन भन्दा द्वन्द्वका प्रभावहरू न्यूनीकरण गर्नुको लागि। अब द्वन्द्व विभिन्न कारणले भएको हुन्छ के, द्वन्द्व विभिन्न कारणबाट हुन्छ, गरिबीको कारणले, असमानताको कारणले, कुनै पक्ष जातीय धार्मिक चाहिँ नि असहिष्णुताका कारणले, कसैलाई कुनै समुदायलाई चाहिँ नि अर्कोले ह्युमिलेट गरेको अथवा घृणा गरेको कारणले हुनसक्छ। विभिन्न कारणहरू हुन्छन्। जस्तो दक्षिण अफ्रिकामा जातिभेद विरुद्धको चाहिँ नि कन्फ्लिक्ट भयो 30 वर्षसम्म, किनकि गोरा जातिले काला जातिका मानिसहरूलाई चाहिँ नि दबाए, होइन, काला जातिका मानिसहरूको कुनै राइट्स रहेन, त्यसको विरुद्धमा आन्दोलन भयो, द्वन्द्व भयो एक किसिमबाट। विभिन्न मुलुकहरूमा जातीय द्वन्द्व भएका छन्। सुडानको कुरा गरौँ, नाइजेरियामा पनि भयो, त्यसै गरी हाइटीमा, विभिन्न देश, कङ्गोमा अहिले पनि छँदैछ जातीय किसिमको द्वन्द्व। अब हाम्रोमा चाहिँ जातीय द्वन्द्व होइन, हाम्रोमा पोलिटिकल कन्फ्लिक्ट भएको होइन, पोलिटिकल तत्कालीन राजनीतिक अवस्थाप्रति वितृष्णा भएर त्यसको विरुद्धमा हतियार उठेको हो। त्यो चाहिँ पोलिटिकल कन्फ्लिक्ट हो नेपालको। विभिन्न कारणले कन्फ्लिक्ट हुन्छ र त्यो कन्फ्लिक्ट इमर्ज गर्ने, कन्फ्लिक्ट सिर्जना गर्ने पर्दा पछाडि चाहिँ फेरि विभिन्न कारणहरू हुन्छन्। पोलिटिकल मुभमेन्ट पनि त्यसै कहाँ उठ्छ र? गरिबीको कारणले हुन्छ, असमानताको कारणले गर्दाखेरि हुन्छ, बेरोजगारीको कारणले गर्दाखेरि हुन्छ। सबै नागरिक ह्याप्पी भए, सबै धनी भए, सबै सम्पन्न भए, सबैले रोजगारीको अवसर पायो भने त्यस्तो देशमा खासै अब कुनै द्वन्द्व हुँदैन। जहाँ असन्तुष्टि त हुन्छ त्यहाँ द्वन्द्व हुन्छ। त्यसैले द्वन्द्वको समयमा पनि त्यस्ता असन्तुष्टिहरूलाई कम गर्ने, जस्तो गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने, आय आर्जन बढाउने, व्यावसायिकता अभिवृद्धि गर्ने किसिमका विकास कार्यक्रमहरू सञ्चालन गर्ने हो। द्वन्द्वलाई कम गर्ने, त्यसले के गर्छ, द्वन्द्वमा लागेका मान्छेहरूको ध्यान चाहिँ रोजगारी व्यवसायतर्फ जान्छ के, सानातिना विकास निर्माणतर्फ जान्छ। र यस्ता किसिमका विकास निर्माणले के गर्छ, मान्छेको ध्यान विकासतिर खिच्छ र द्वन्द्व नभई शान्ति भए राम्रो हुन्थ्यो भनेर मानिसहरूको माइन्डमा शान्ति भए हुन्थ्यो भन्ने अवस्थामा पुर्याउँछ। त्यही हो कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट अथवा conflict sensitive approach to development भनेको त्यो। साथसाथै शान्ति भइसकेपछि पनि मुलुकमा शान्ति त भयो, शान्ति कायम भयो, ल द्वन्द्व समाप्त गर्ने भने राजनीतिक दलहरूले सहमति निर्माण गरे, तर त्यो शान्तिलाई फेरि टिकाइराख्नको लागि, पिस बिल्डिङ गर्नको लागि, शान्ति निर्माण गर्नको लागि भनेको शान्तिको दिगो शान्ति कायम गर्नको लागि पनि द्वन्द्वको कारणहरूलाई पहिचान गर्नु। विगतमा के कारणले द्वन्द्व भयो? विगतमा अशिक्षाको कारणले द्वन्द्व भयो, गरिबीको कारणले द्वन्द्व भयो, बेरोजगारीको कारणले द्वन्द्व भयो, असमानताको कारणले द्वन्द्व भयो भने त्यस्ता किसिमका कारणहरूलाई न्यूनीकरण गर्ने किसिमबाट शान्तिको समय पनि काम गर्नुपर्ने हुन्छ। शान्तिको समय पनि द्वन्द्वको अवस्थालाई मध्यनजर गरेर विकासका कामहरू गर्नुपर्ने हुन्छ। त्यसलाई पनि कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको रूपमा लिने गरिन्छ। कन्फ्लिक्ट सेन्सिटिभनेस हुन्छ, पिसको समय पनि कन्फ्लिक्ट सेन्सिटिभनेस हुन्छ। यसरी हामीले चाहिँ द्वन्द्वकै समय पनि द्वन्द्वलाई मिनिमाइज गर्नको लागि र शान्ति स्थापना भइसकेपछि पनि फेरि द्वन्द्वमा फर्किनु नपरोस् भन्नको लागि द्वन्द्व संवेदनशीलतालाई अवलम्बन गरिन्छ र शान्तिको उद्देश्य राखिन्छ त्यो द्वन्द्व संवेदनशील विकास। द्वन्द्वका विभिन्न पक्षहरूका माग र आवाजलाई समेत सम्बोधन हुन सक्ने गरी विकास कार्यक्रम छनौट र सञ्चालन गर्ने विधि र प्रणाली हो द्वन्द्व संवेदनशील विकास। द्वन्द्व संवेदनशील विकास भनेको अर्को के रहेछ त भन्दाखेरि द्वन्द्वका विभिन्न पक्षहरूका माग भनेको द्वन्द्वरत पक्षहरू, विभिन्न समुदायहरू, विभिन्न दलहरू हुन सक्छन् नि, विभिन्न जातीय समुदायहरू, विभिन्न भाषिक समुदायहरू, विभिन्न धार्मिक समुदायहरू, विभिन्न भौगोलिक क्षेत्रमा बसोबास गर्ने मान्छेहरू, उनीहरूका माग र आवाजलाई सम्बोधन हुन सक्ने गरी विकास कार्यक्रम छनौट र सञ्चालन गर्ने विधि र प्रणाली हो द्वन्द्व संवेदनशील विकास। कतिले भन्ला नि हामीलाई चाहिँ नि सडक भएन, हामीलाई खानेपानी भएन, हामीलाई चाहिँ नि राम्रो सबै किसिमका चाहिँ नि सुविधाहरू, विद्यालय राम्रो भएन, अस्पताल राम्रो भएन भन्ने होला नि। हो, त्यस्ता किसिमका मागलाई सम्बोधन गर्ने गरी विकासका कामहरू गर्नु, जसले गर्दाखेरि द्वन्द्वको समाधान र शान्तिको स्थापना हुन्छ। त्यस्तो किसिमको विकासलाई चाहिँ द्वन्द्व संवेदनशील विकास, कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट भनिन्छ। द्वन्द्वलाई केन्द्रबिन्दुमा राख्ने, द्वन्द्व समाधानलाई केन्द्रबिन्दुमा राख्ने, कन्फ्लिक्ट रेजोल्युसनलाई केन्द्रबिन्दुमा राख्ने। विकासको मूल उद्देश्य नै द्वन्द्व समाधान गर्ने हुनुपर्छ भन्ने हो। मूल विकासको उद्देश्य नै द्वन्द्व समाधान गर्ने किसिमबाट आउनु नै द्वन्द्व संवेदनशील विकास हो। शान्ति स्थापना पश्चात पनि विगतको जस्तो द्वन्द्व पुनः नदोहोरियोस्। मैले अघि भनिसकेँ, शान्ति स्थापना पश्चात पनि विगतको जस्तो द्वन्द्व पुनः नदोहोरियोस् भनी द्वन्द्व संवेदनशीलतासहित गरिने विकास कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट होइन। अब नदोहोरियोस् कहिले पनि, विगतमा जे भयो जे भयो, अब त्यस्तो किसिमको अवस्था नआओस् भनेर द्वन्द्वलाई समेत दृष्टिगत गरेर, विगतको द्वन्द्वलाई समेत दृष्टिगत गरेर गरिने विकास नै द्वन्द्व संवेदनशील विकास हो। द्वन्द्व विभिन्न कारणबाट भएको हुन्छ, ती कारणलाई सम्बोधन गर्ने खालको विकास हो द्वन्द्व संवेदनशील विकास। गरिबी, बेरोजगारी, असमानता अघि आइसक्यो। द्वन्द्वलाई न्यूनीकरण गर्न, द्वन्द्वको अन्त्य गर्न सहयोग हुने विकास द्वन्द्व संवेदनशील विकास हो। विभिन्न नामबाट यसलाई भन्न सकिन्छ। अब यसको अवधारणागत कुरालाई हेर्ने हो भने द्वन्द्व संवेदनशील विकास विकासकै एक दृष्टिकोण हो होइन, an approach to development. डेभलपमेन्टको एउटा एप्रोच, एउटा धारणा, एउटा दृष्टिकोण हो। जसरी हामी चाहिँ नि प्लान डेभलपमेन्ट एप्रोच भन्छौँ होइन, अनि triple pillars economy based economy development, तीन खम्बे आर्थिक नीतिसहितको आर्थिक विकास भन्छौँ। अनि त्यस पछाडि हामी डिसेन्ट्रलाइजेसन भन्छौँ। डिफ्रेन्ट एप्रोचहरू छ नि, ह्युमन डेभलपमेन्टको एप्रोच भन्छौँ डेभलपमेन्टमा, इकोनोमिक डेभलपमेन्टको एप्रोच भन्छौँ। त्यस्तै गरेर कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट पनि डेभलपमेन्टको एउटा एप्रोच, एउटा थट, एउटा चिन्तन हो। खास गरी आन्तरिक द्वन्द्वबाट प्रभावित मुलुकहरूमा विकासका कार्यलाई सुचारू राख्न, द्वन्द्वको कारण पहिचान गरी विकासका क्रियाकलापका माध्यमबाट त्यस्ता समस्या समाधान गर्न र सामुदायिक सहभागितामा विकासका काम गरी शान्ति स्थापनातर्फ द्वन्द्वरत पक्षको ध्यान केन्द्रित गर्न अवलम्बन गरिएको अवधारणा। यो कस्तो कन्सेप्ट हो भन्दाखेरि खास गरेर द्वन्द्वको समयमा द्वन्द्वरत पक्षहरू होइन, द्वन्द्व जसले द्वन्द्वको नेतृत्व गरिरहेछन्, द्वन्द्व गरिरहेछन्, ती पक्षहरूलाई पनि मूलधारमा ल्याउने, द्वन्द्वतर्फ चाहिँ नि ध्यान नदिकन शान्तितर्फ ध्यान मोड्ने। जस्तो कि अब विकास निर्माणका कामहरू हुन थाले, सानातिना विकास निर्माणका कामहरू हुन थाले, व्यावसायिकता प्रवर्धन हुने कामहरू हुन थाले होइन, रोजगारी सिर्जना हुने काम थाल्यो भने मान्छेहरूको ध्यान के हुन्छ, अब द्वन्द्व गरेर काम छैन, शान्ति चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। शान्ति भयो भने त अझ धेरै राम्रो व्यवसाय गर्न सकिन्छ, धेरै राम्रो काम गर्न सकिन्छ, सडक बन्यो भने पनि त्यसका लाभ हामीले पाउन सक्ने रहेछौँ भन्ने अनुभूति दिलाउने किसिमको डेभलपमेन्ट नै डेभलपमेन्टको अवधारणा हो द्वन्द्व संवेदनशील विकास। के आयो रुकुले के लेख्नुभयो? यसले डेभलपमेन्ट प्रोसेसमा जग्गा प्राप्ति, मुआब्जा को कारण हुने कन्फ्लिक्टलाई बुझाउँछ कि यो बुझाउँदैन। यो चाहिँ के हो भन्दा रुकुजी, यो यस्तो त सधैँ भइरहेको हुन्छ होइन, जग्गा प्राप्तिको कुरा कहिलेकाहीँ कसको वडातिर चाहिँ नि स्थापना गर्नुपर्ने विद्यालय अर्कोतिर गरेका कुराले पनि त्यो सोसल कन्फ्लिक्ट हो, त्यो सोसल कन्फ्लिक्ट हो। कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट भनेको आन्तरिक युद्ध वा आन्तरिक द्वन्द्वको अवस्था हो के। देशभित्र अहिले भन्यो नि, जस्तो माओवादी जनयुद्ध जस्तो के, कुनै जातीय युद्ध, कुनै भाषाको कारण हुने युद्ध, कुनै भौगोलिक किसिमको युद्ध, आन्तरिक युद्ध। जस्तो श्रीलङ्कामा त एक किसिमले हेर्ने भने जातीय भौगोलिक किसिमको थियो नि त तमिलहरूको होइन, तर देशैभरि प्रभाव थियो त्यस्तो किसिमको के। नेपालमा माओवादी राजनीतिक किसिमको द्वन्द्व भयो, तर त्यो देशव्यापी भयो, विभिन्न समुदायका मान्छे त्यसमा संलग्न भए, त्यो चाहिँ आन्तरिक द्वन्द्व हो। त्यहाँ जग्गा सग्गा मुआब्जा कुनै वडामा चाहिँ विकास निर्माण भएको नभएको जस्ता कुरा भनेको छिटपुट कुराहरू हुन्, त्यो चाहिँ भइरहन्छ, जस्तोसुकै डेमोक्रेसी भएका मुलुकहरूमा पनि हुन्छ, त्यो चाहिँ यसमा आउँदैन। सबिनाजी, peace sensitive and conflict sensitive डेभलपमेन्टमा के डिफ्रेन्स छ? सबिनाजी, अब यसो, अब अहिले पिस सेन्सिटिभ भन्ने चाहिँ अब मैले पनि पिस सेन्सिटिभ डेभलपमेन्ट र कन्फ्लिक्ट सेन्सिटिभ फरक फरक मेरो बुकमा पनि लेखाएको छ, तर यसलाई अब न्यू थटबाटै हेर्नुपर्ने भयो कि अब अहिले चाहिँ कसरी आइरहेछ भन्दाखेरि पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ भन्न थाल्यो कि। त्यसैले शान्तिको समय पनि द्वन्द्व संवेदनशीलतालाई हेर्नुपर्छ र पिस सेन्सिटिभ नभनेर अब अहिले चाहिँ के भन्यो भने सस्टेनेबल पिस भनेर भन्यो, सस्टेनेबल पिस भनेर भन्यो, अनि sustainable peace for sustainable development भनेर भन्यो। त्यसले अहिले चाहिँ नि पिस सेन्सिटिभ डेभलपमेन्ट भन्ने शब्दको प्रयोग हुन छोड्यो के। त्यसले गर्दाखेरि यो मैले अलिकति ह्यान्डआउट्स पनि रिभाइज गरेको छु, तपाईँहरूलाई दिने कुरा पनि रिभाइज गरेको छु। अब पिस सेन्सिटिभ चाहिँ नभन्ने, पिस सेन्सिटिभ डेभलपमेन्ट नभन्ने, कन्फ्लिक्ट सेन्सिटिभ नै हो त। पिसको लागि कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट। र अब अहिले म अहिले पछि आउँछु सस्टेनेबल पिस भन्ने, सस्टेनेबल पिस, अब पिस सेन्सिटिभनेस होइन, सस्टेनेबल पिस भन्ने र कन्फ्लिक्ट सेन्सिटिभनेस भन्ने, त्यसरी जानुपर्छ। संयुक्त राष्ट्र सङ्घीय संस्था तथा ओइसिडीले दिगो शान्ति स्थापनाको लागि सन् 1980को दशकमा ल्याएको अवधारणाका रूपमा द्वन्द्व संवेदनशील विकास बुझ्न सकिन्छ। द्वन्द्व संवेदनशील विकास चाहिँ अब ओइसिडी मुलुकहरूले, होइन, Organisation for Economic Cooperation and Development, धेरै जसो युरोपियन कन्ट्रीहरू यसमा छन्, त्यो युएन एजेन्सीहरू र ओइसिडीले चाहिँ दिगो शान्ति स्थापनाको लागि सन् 1980को दशकमा ल्याएको अवधारणा हो यो। र जहाँ द्वन्द्वरत मुलुकहरू छन् ती द्वन्द्वरत मुलुकहरूमा पनि मानिसहरूलाई अब द्वन्द्व होइन शान्तितर्फ लैजानुपर्छ, त्यसको लागि चाहिँ नि सानातिना विकास निर्माणका कामहरूमा ध्यान दिनुपर्छ, स्थानीय नागरिकहरूकै सहभागितामा डेभलपमेन्टका कामहरू गर्नुपर्छ। कुनै बाटोघाटो पुल बनाउनु पर्यो भने पनि समुदायकै मान्छेको नेतृत्वमा, अझ द्वन्द्वरत पक्षहरूको नेतृत्वमा भन्छ कि द्वन्द्वमा लागेका मान्छेहरूकै नेतृत्वमा उनीहरूकै भूमिका हुने गरेर डेभलपमेन्टको काम गरिदियो भने के हुन्छ, उनीहरू द्वन्द्वलाई छोडेर अनि डेभलपमेन्टतर्फ लाग्छन्, त्यसले चाहिँ पिस कायम गर्न मद्दत पुग्छ भनेर भन्यो। र शान्तिको समय पनि अलिकति विगतको द्वन्द्व सम्झिएर त्यही किसिमबाट डेभलपमेन्टका एक्टिभिटीहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले भने। 1980को दशकमा यो अवधारणा आयो। सन् 2005को विकास सहायता सम्बन्धी पेरिस एग्रिमेन्ट, विकास सहायता सम्बन्धी पेरिस एग्रिमेन्टमा द्वन्द्वरत मुलुकहरूमा द्वन्द्व संवेदनशील विकासका लागि सहयोग गर्ने कुरा उल्लेख भयो। द्वन्द्व संवेदनशील विकासका लागि सहयोग गर्ने कुरा उल्लेख भयो। र पेरिस एग्रिमेन्टले के भन्यो भने जुन द्वन्द्वरत राष्ट्रहरू छन् ती राष्ट्रहरूलाई चाहिँ बढी सहयोग उपलब्ध गराउने, सहज सहुलियत दरको चाहिँ ऋणहरू उपलब्ध गराउने, रिकन्स्ट्रक्सनसँग सम्बन्धित सपोर्ट उपलब्ध गराउने, कम्युनिटी इङ्गेजमेन्ट हुने किसिमका प्रोग्रामहरूमा सपोर्ट उपलब्ध गराउने भन्ने रह्यो। सन् 2007मा एसियाली विकास बैङ्कले एसिया तथा प्रशान्त क्षेत्रका समस्याग्रस्त र द्वन्द्वरत मुलुकहरूलाई आर्थिक सहयोग घोषणा गर्यो र एडिबीले पनि 2007मा एसिया तथा प्रशान्त क्षेत्रमै सपोर्ट गर्ने उसले एसिया तथा प्रशान्त क्षेत्रका समस्याग्रस्त र द्वन्द्वरत मुलुकहरूलाई आर्थिक सहयोगको घोषणा गर्यो। यसरी कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको लागि इन्टरनेसनल कोअपरेसन, इन्टरनेसनल एजेन्सीहरूबाट पनि सहयोग उपलब्ध गराउने कामहरू चाहिँ हुन थाल्यो। दिगो विकास लक्ष्यमा दिगो शान्ति कायम गर्ने विषय लक्ष्यकै रूपमा रहेको छ। सस्टेनेबल पिसको कुरा दिगो विकास लक्ष्यमा समावेश भएको छ र सस्टेनेबल पिस हासिल गर्नको लागि कन्फ्लिक्ट सेन्सिटिभनेस चाहिँ आवश्यक पर्छ नै। त्यसले यो अवधारणाको कुरा अलिकति भयो, यहाँभन्दा बढी केही पनि छैन कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टमा, त्यो कन्सेप्टै यति नै हो। यसैको आधारमा चाहिँ अब विभिन्न मुलुकहरूले जस्तो नर्वे अनि युरोपियन युनियनहरूले दिने सहायतामा पनि अलिकति कन्फ्लिक्ट सेन्सिटिभनेसका कुराहरू उल्लेख भइरहेको हुन्छ। शान्ति स्थापना भए पनि मार्जिनलाइज कम्युनिटीहरू, विगतमा चाहिँ नि द्वन्द्व प्रभावितहरूलाई सपोर्ट हुने किसिमका प्रोग्रामहरूमा चाहिँ नि European Union, Norwegian fund, Swiss development कर्पोरेसनहरूले चाहिँ सहयोग गरिरहेको हुन्छ कि त्यो त अहिले एजेन्डै हो उनीहरूको। त्यसैले कन्फ्लिक्ट सेन्सिटिभनेसको लागि र लङ टर्म पिस बिल्डिङको लागि चाहिँ नि सहायता चाहिँ प्राप्त भइरहेको हुन्छ डेभलपिङ कन्ट्रीहरू र खास गरेर कन्फ्लिक्ट भएका मुलुकहरूमा, कन्फ्लिक्टबाट बाहिर निस्केका मुलुकहरूमा यो हुन्छ। र कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट अरू नर्मल अवस्थामा रहेका देशहरूमा कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट पनि भइँदैन। जस्तै इन्डियामा चाहिँ नि कुनै आन्तरिक द्वन्द्व नभएको कारणले त्यहाँ चाहिँ कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट भइँदैन। उनीहरू कुनै पार्सियल्ली छ, कुनै पार्टमा छ, जस्तो अब छत्तिसगढमा, ओडिसामा, अब अहिले माओइस्ट विद्रोह छ नि त इन्डिया पनि, आन्ध्र प्रदेशमा होइन, त्यो उनीहरूको पार्सियल्ली छ, तर उनीहरूले चाहिँ नि कन्फ्लिक्ट सेन्सिटिभ एप्रोच टु डेभलपमेन्टलाई फलो गरेको छैन। उनीहरू चाहिँ त्यसलाई एभोइड गर्ने र त्यसलाई चाहिँ नि दबाउने फोर्सिङको नीति अवलम्बन गरेको छ। डेभलपमेन्टको माध्यमबाट उनीहरूलाई मेन स्ट्रिममा ल्याउने भन्ने छैन उनीहरूको स्ट्राटेजी नै फरक छ। त्यसले कन्फ्लिक्ट सेन्सिटिभनेसलाई उनीहरूले अवलम्बन गरेका छैन। अब बेलायतमा कन्फ्लिक्ट भएको छैन, उसले चाहिँ नि कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट भन्दैन। जापानले कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट हुँदैन भन्दैन। अनि दुई देशीय युद्ध भएका ठाउँहरूमा चाहिँ कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट भनिँदैन। त्यो युद्ध युद्ध नै अर्को देशसँग। आन्तरिक द्वन्द्वको बेला मात्रै कोही आफ्नै देशभरिभित्रको कुनै जातिको, कुनै समुदायको, कुनै भूगोलको मान्छे डिसेटिस्फाई भएको अवस्थामा त्यो डिसेटिस्फ्याक्सनलाई सम्बोधन गर्नको लागि गरिने विकास भएको हुनाले युद्धको बेलामा अर्को देशसँग युद्धको बेला अथवा युद्धका प्रभावहरूलाई न्यूनीकरण गर्न चाहिँ होइन, त्यस्तो चाहिँ फेरि कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट भन्ने हुँदैन। त्यो त अब देश नै युद्धमा होमिएको कुरा हो नि, त्यो फरक कुरा हुन्छ। त्यस कारणले त्यसलाई कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट हुँदैन। इन्टरनल कन्फ्लिक्टको अवस्थामा र इन्टरनल कन्फ्लिक्टबाट चाहिँ पिसको अवस्थामा पुगिसकेपछि कन्फ्लिक्ट सेन्सिटिभनेसको कुरा आउँछ। त्यो कुलिङ पिरियड अर्कै कुरा भयो होइन, त्यसमा नि कन्फ्लिक्ट गर्नुपर्ने केही छैन। अहिलेको अवस्थामा नेपालको परिप्रेक्ष्यमा हेर्दा द्वन्द्व संवेदनशील विकासको आवश्यकता देखिन्छ। अब अहिले चाहिँ त हामी पिस बिल्डिङ प्रोसेसको पनि करिब करिब अन्त्य चरणतर्फ छौँ। त कन्फ्लिक्ट सेन्सिटिभनेस सधैँ नै आवश्यक पर्छ, सधैँ हेर्नुपर्छ। तर अब जुन पहिला अवस्था थियो त्यो चाहिँ नि छैन नेपालको अहिले चाहिँ नि हामी पिस बिल्डिङ प्रोसेसमा पनि अलि अगाडि छौँ। त्यसले गर्दाखेरि कन्फ्लिक्ट सेन्सिटिभनेस त जहिले पनि चाहिन्छ। कुनै पिछडिएको वर्ग क्षेत्र समुदायको हित प्रवर्धन सम्बन्धी डेभलपमेन्टका एक्टिभिटी भएनन् भने फेरि पनि कन्फ्लिक्ट चाहिँ नि इमर्ज हुने खतरा चाहिँ हुन्छ कुनै पनि मुलुकमा। त्यसले त्यो सेन्सिटिभनेस अहिले पनि जरुरी हुन्छ, तर पहिला जति जरुरी थियो अब त्यो चाहिँ नि मात्रा घट्दै जान्छ। सामाजिक द्वन्द्वले पनि द्वन्द्व सामाजिक विकासको आवश्यकता निम्त्याउन सक्छ होला नि भन्नुभएको छ। अब सोसल कन्फ्लिक्टहरू बढ्दै गयो भनेदेखि चाहिँ छिटपुट भएका सोसल कन्फ्लिक्टले चाहिँ कुनै वडामा भयो, कुनै ठाउँमा भयो, देशका विभिन्न भागहरूमा त्यो त त्यो स्वाभाविक नर्मल प्रोसेस हो कि त्यो सोसल कन्फ्लिक्ट चाहिँ। कन्फ्लिक्ट बढ्दै गयो कस्तो विभिन्न धर्म बिचमा या विभिन्न जाति बिचमा विभिन्न भूगोल बिचमा बढ्दै गयो भने चाहिँ त्यो बेलामा त पर्ला, तर अब छिटपुट भएका कुराहरूमा चाहिँ नि त्यसलाई कन्फ्लिक्ट सेन्सिटिभनेस चाहिँ भनिँदैन। सिद्धान्त भनेको यही कन्सेप्ट, अरू कुनै त्यसरी सिद्धान्त निर्माण भएको छैन, मैले त्यस्तो त पाएको छैन। ए अच्छा, रुकुजीले कुलिङ पिरियड भन्दैन, त्यो विदिन 5 इयर्समा चाहिँ नि पिस डिभिडेन्ड, अहिले म पछि मेरोमा छ यहाँ यसमा पनि। अब कुलिङ पिरियड भन्ने शब्द प्रयोग गर्नुभएको र अहिलेको कन्टेक्स्ट अर्को भएकोले मैले त्यसरी बुझेको। त्यसलाई कुलिङ पिरियड भन्दैन, त्यसलाई चाहिँ के हो भन्दाखेरि पिस डिभिडेन्ड होइन, शान्तिको लाभ प्राप्त गर्नु चाहिँ नि 5 इयर्सभित्रमा पिस डिभिडेन्ड चाहिँ केही मात्रामा प्राप्त भएकै हुनुपर्छ भन्ने कुरा हो। त्यो 5 इयर्सको कुरा चाहिँ त्यसरी। ल अहिले पछि आउँला। मनोज, यो विकासमा व्यक्तिगत र समाजको विकास पर्छ कि पर्दैन? होइन, व्यक्तिगत र समाजको विकास पर्दैन, नैतिक आय यस्तो पर्दैन, सरकारले जारी गर्ने कानुन यो पनि लेख्नु पर्दैन। धेरै कुरा त्यो भर्खर कन्सेप्चुअल कुरा मात्रै भयो। द्वन्द्वको समयमा विकासका लागि ध्यान दिनुपर्ने पक्षहरू के कारणबाट समाज र राज्यमा द्वन्द्व भएको हो सोको कारण बुझ्ने। सबभन्दा द्वन्द्वको समयमा विकास गर्दाखेरि के त हामीलाई एक्जाममा त्यो हुन्छ नि, द्वन्द्वको समयमा विकासका लागि के कस्ता पक्षमा पर्छ पढ्नुहोस् भन्ने हुन सक्ला। के कारणबाट समाज वा राज्यमा द्वन्द्व नभएको हो सोको कारण चाहिँ बुझ्नुपर्छ। के को कारणले? गरिबीको कारणले, रिसोर्सको डिस्ट्रिब्युसनमा चाहिँ असमानता भएको कारणले, सरकारी सेवाहरूमा चाहिँ अवसरको न्यूनताको कारणले, राजनीतिक प्रतिनिधित्व हुन नसकेको कारणले, या different political, economic, social, cultural causes के हुन सक्छन्, इकोनोमिक कारण के हुन सक्छ, त्यो बुझ्यो भने मात्रै त्यसलाई एड्रेस गर्न सकिन्छ क्या, अनि त्यसलाई हिट गर्न सकिन्छ। त्यस कारण के कारणबाट समाज र राज्यमा द्वन्द्व भएको सो कारण बुझ्ने। जस्तो माओवादी जनयुद्ध सुरु हुने बेलामा त उनीहरूले चाहिँ नि त्यतिखेरको सरकारलाई ज्ञापन पत्रै दिएका थिए नि, सुधारका कुराहरू दिएर, खास गरेर आर्थिक समानता कुरा, गरिबी निवारण सम्बन्धी, बेरोजगारी नियन्त्रण सम्बन्धी, भौगोलिक सन्तुलन कायम गर्ने, विकास निर्माणका कुराहरू, त्यस पछाडि अत्यन्त गरिब सीमान्तकृतको हित प्रवर्धन सम्बन्धी कुराहरू, त्यसलाई एड्रेस तत्काल गरेको भए द्वन्द्व नहुन पनि सक्थ्यो कि, त्यतिखेर मतलब गरिएन। गरिबी बेरोजगारी जस्ता विषयले द्वन्द्व सिर्जना गरेको हुन सक्ने लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने। यदि गरिबी बेरोजगारीको कारणले गर्दाखेरि द्वन्द्व बढेको हो भने लक्षित कार्यक्रमहरू, व्यावसायिकता प्रवर्धन हुने कार्यक्रमहरू, रोजगारी सिर्जना हुने कार्यक्रमहरू, कुनै सब्सिडी दिने सम्बन्धी प्रोग्रामहरू, खाद्य अनुदान सम्बन्धी कार्यक्रमहरू, यस्तो किसिमको हुनुपर्छ। द्वन्द्व पक्ष समुदायले अधिकार र स्वामित्व प्राप्त गर्ने खालका विकास कार्यक्रम सञ्चालन गर्ने। द्वन्द्व पक्ष वा समुदायले अधिकार र स्वामित्व प्राप्त गर्ने भनेको सानातिना विकास निर्माणका कामहरू गर्ने, सानो कुलो, सानो सडक, सानो पुल पुलेसा निर्माण, विद्यालय भवन, स्वास्थ्य चौकी, यस्तो सानो डेभलपमेन्टको एक्टिभिटीहरू अहिले चाहिँ उपभोक्ता समितिले गरिरहेछ नि, त्यसको नेतृत्व नै द्वन्द्व पक्षहरूले गर्ने, त्यहीँ स्थानीय समुदायले गर्ने, त्यसमा ओनरसिप हुन्छ अनि उनीहरू डेभलपमेन्टतर्फ आउँछन्। द्वन्द्व क्षेत्रमा आर्थिक सामाजिक रूपान्तरण हुने गरी विकास गतिविधि सञ्चालन गर्ने, ट्रान्सफर्म हुने, अब कुनै व्यावसायिक प्रोग्रामहरू, सिप विकास सम्बन्धी तालिम कार्यक्रमहरू, कुनै टेक्निकल एजुकेसन सम्बन्धी विषयवस्तुहरू, अनि उनीहरूलाई चाहिँ नि अब भनौँ कुनै उद्योग धन्दा, सानातिना उद्योग धन्दा विकास गर्ने सम्बन्धी त्यस्ता किसिमका डेभलपमेन्टकै एक्टिभिटीको माध्यमबाट उनीहरूलाई इङ्गेज गराउनुपर्छ भनेको। द्वन्द्व बढाउने खालका विकास कार्यक्रमहरू सञ्चालन गर्ने, जे कुराले द्वन्द्व बढाउँछ नि त्यस्ता विकासका कामहरू नगर्ने। त्यो भनेको के भने द्वन्द्वको समयमा चाहिँ, अब शान्तिको समयमा त हुन्छ, तर द्वन्द्वको समयमा चाहिँ के भन्छ भने ठुला प्रोजेक्ट मन पराउँदैनन् के द्वन्द्व पक्षले। अब उनीहरूलाई त्यो कन्फ्लिक्टमा असहज हुन्छ नि त ठुला डेभलपमेन्टको कुराहरूले चाहिँ नि, ठुलो हाइड्रो पावर, ठुला स्ट्राटेजिक रोड, ठुला पुलहरू त्यो बनायो भने चाहिँ फेरि राज्यले बढी दमन गर्ने अपर्च्युनिटी पाउँछ भनेर ठुला भवन संरचना होइन, अनि सुरक्षा निकायहरूकै संलग्नतामा हुने विकासका कुराहरू त्यस्तो उनीहरूले रुचाउँदैनन्। त्यो बेला द्वन्द्व झन् बढ्ने खतरा हुन्छ। स्थानीय ज्ञान, सिप, क्षमता, दक्षताको उपयोग हुने विकास कार्यक्रम सञ्चालन गर्ने त्यो आवश्यक पर्छ। पिछडिएका वर्ग समुदायको सहभागिता रहने र लाभ प्राप्त हुने कार्यक्रम सञ्चालन गर्ने। छिटो प्रतिफल दिने किसिमका उत्पादनशील क्षेत्रमा विकास खर्च केन्द्रित गर्ने, छिटो प्रोडक्टिभिटी भएका। अब कृषिमा अनुदान बढाइदियो भने छिटै प्रतिफल प्राप्त हुन सक्छ। अनि कुनै अब भनौँ माछा पालन सम्बन्धी कार्यक्रम हो भने छिटै प्रतिफल प्राप्त हुन सक्छ। पोखरी बनाउनको लागि सहयोग गर्ने भयो भनेदेखि छिटै प्रतिफल प्राप्त हुन सक्छ। जे कुरोले छिटो प्रतिफल प्राप्त गर्ने हो त्यसमा चाहिँ नि खर्च केन्द्रित गर्ने। विकास कार्यक्रममा द्वन्द्व पक्षको सम्बन्ध इङ्गेजमेन्ट बढाउने भइहाल्यो। द्वन्द्वबाट क्षतिग्रस्त संरचना निर्माण गर्ने। जब द्वन्द्व समाप्त हुन्छ, द्वन्द्व समाप्त गर्नको लागि द्वन्द्व पक्षहरू सहमत हुन्छन्, त्यो पिस मेकिङको अवस्था हुन्छ, शान्ति बनाउने काम हुन्छ, शान्ति कायम गर्ने कामहरू हुन्छ। त्यसपछि के गर्नुपर्छ भने द्वन्द्वबाट क्षतिग्रस्त भएका संरचनाहरूको निर्माण गर्नुपर्छ। द्वन्द्वबाट विस्थापितहरूलाई सहयोग पुग्ने विकास कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। विस्थापितहरूको सिप विकाससँग सम्बन्धित कुराहरू, आय आर्जन सम्बन्धी कार्यक्रमहरूमा ध्यान दिनुपर्छ। त्यसो गर्न सक्यो भने चाहिँ फेरि द्वन्द्व बढ्ने खतरा हुँदैन, किनकि द्वन्द्व पक्षहरूकै इच्छा र रुचि अनुसार हुन्छ। जस्तो कि 11औँ योजना सुरुवात हुँदाखेरि 2064 सालमा जब हामी पिस मेकिङको अवस्थामा थियौँ, पिस निर्माण, शान्ति निर्माण हुँदै थियो, शान्ति कायम हुँदै थियो, द्वन्द्व समाप्त भएर त्यो बेलामा चाहिँ धेरै लक्षित कार्यक्रमहरू, आय आर्जनका कार्यक्रमहरू, पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यो फोकसै त्यहाँ थियो, राज्यको दायित्व भनेर त्यो समुदायको हित प्रबन्धन सम्बन्धी थुप्रै प्रोग्रामहरू चाहिँ सानातिना प्रोजेक्टहरू चाहिँ सञ्चालन भएका छन्। खास गरेर द्वन्द्वबाट बढी प्रभावित ठाउँहरूमा त्यस्ता डेभलपमेन्टका कामहरू भए। यसैले यी यस्तो किसिमको डेभलपमेन्टमा ध्यान दिनुपर्छ। पिस कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टले ध्यान दिनुपर्ने कुराहरू यी हुन् भनेर हामी लेख्न सक्छौँ। द्वन्द्वकालीन विकासका प्राथमिकता के हुन सक्छन्? द्वन्द्वकालीन विकास, जब द्वन्द्व भइरहेको छ, द्वन्द्व चर्किरहेको छ, त्यस्तो बेलामा डेभलपमेन्टका एक्टिभिटीहरू के हुन सक्छन्? पदमजीले भन्नुभयो शैली र आयाम। ल अब शैली सबै कुराको आयाम हुन्छ भन्ने छैन। अब द्वन्द्वशील विकास डेभलपमेन्टको एउटा डाइमेन्सनमा आफैमा फेरि होइन, सबै कुराको आयाम हुन्छ भन्ने छैन। शैली भनेर चाहिँ के भन्दाखेरि शैली चाहिँ द्वन्द्व र पक्षलाई नै केन्द्रबिन्दुमा राख्ने, द्वन्द्व र पक्षकै सहभागिता अभिवृद्धि गर्ने, द्वन्द्व र पक्षकै स्वामित्व अभिवृद्धि हुने, सानातिना विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्ने, व्यावसायिकता अभिवृद्धि हुने किसिमका कार्यक्रमहरू अभिवृद्धि गर्ने, सरकारले प्रत्यक्ष रूपमा आफू नदेखिने विभिन्न एनजिओ, सिभिल सोसाइटी मार्फत बढी चाहिँ नि सपोर्ट उपलब्ध गराउने र अनि लोकल लेभल मार्फत चाहिँ नि डेभलपमेन्टका एक्टिभिटीहरू सञ्चालन गर्ने, सुरक्षा निकायहरू प्रत्यक्ष संलग्न भएर विकासका कामहरू नगर्ने र सीमान्तकृत गरिब मानिसहरू द्वन्द्वमा बढी संलग्न हुन सक्ने हुँदाखेरि उनीहरूको जीवनस्तरमा सुधार ल्याउने सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र शान्ति स्थापना भइसकेपछि शान्ति कायम गर्न बल पुग्ने किसिमका र द्वन्द्वको अवस्थामा फर्किनु नपर्ने गरी विकासका क्रियाकलापहरूलाई स्पिड अप गर्ने, त्यही हो शैली। द्वन्द्वकालीन विकासका प्राथमिकताहरू के कुरामा प्रायोरिटाइज गर्ने द्वन्द्वकालमा भन्दा सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालय भवन, स्वास्थ्य चौकी, खानेपानी, यसमा त यो सबैलाई चाहिन्छ। द्वन्द्व पक्षका बालबालिकाहरू पनि पढ्छन्, त्यस्तो किसिमकोमा धेरै अवरोध हुँदैन सामाजिक विकास कार्यक्रमहरू। सानातिना भौतिक पूर्वाधारहरू, साना सडक, सिँचाइ, खानेपानी भनियो नि अघि, सानातिना भौतिक पूर्वाधारहरू सञ्चालन गर्ने जहाँ द्वन्द्व पक्षकै इन्भल्भमेन्ट रहन सक्छ। साना तथा घरेलु उद्योगको विकास सम्बन्धी कार्यक्रमहरू जसले द्वन्द्व पक्षको पनि आय आर्जन बढाउँछ। प्राकृतिक स्रोत साधन उपयोग गर्ने उद्यम व्यवसायहरू, स्थानीय जडीबुटी, कच्चा पदार्थ, कृषि सम्बन्धी कच्चा पदार्थहरू, काठबाट बन्ने सामग्रीहरू, यस्तो किसिमको व्यवसाय प्रवर्धन हुने कार्यक्रमहरूमा इन्भल्भ गराउने। व्यवसाय कृषि विकास, सहकारी क्षेत्रको विकास पनि गर्न सकिन्छ द्वन्द्वको समयमा। कोअपरेटिभहरू सानो सानो स्केलमा उनीहरूले एक्टिभिटी सञ्चालन गरिरहेका हुन्छ। द्वन्द्वरत पक्षहरू नै पनि सहकारीमा आबद्ध हुन सक्छन्। त्यो सहकारी थ्रु चाहिँ नि विकासका कामहरू गर्ने। समावेशीकरणका पक्षहरू इन्क्लुजन हुने, गरिब, सीमान्तकृत, महिला, दलित, जनजाति सबैको इङ्गेज हुने किसिमको कार्यक्रमहरू। विकास कार्यक्रममा जवाफदेही तर पारदर्शिता अभिवृद्धि गर्ने, लक्षित वर्गका लागि विशेष स्पेसल छुट सुविधा होइन सहितको, सब्सिडी सहितको, कामको लागि खाद्यान्न, बाटो पनि बनाउने, खाद्यान्न पनि उपलब्ध गराउने, त्यस्तो किसिमका विशेष कार्यक्रमहरू। स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, स्वास्थ्य शिविरहरू सञ्चालन, स्वास्थ्य सेवा उपलब्ध गराउने, त्यस्तो किसिमको प्रोग्रामहरू सञ्चालन गर्ने। प्राथमिक चाहिँ त्यस्तो हुन्छ द्वन्द्वको बेलामा चाहिँ, किनकि द्वन्द्वको बेलामा धेरै ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्न सकिँदैन, हाई रिस्क हुन्छ, कसैले लगानी पनि गर्दैन। मनोजीले के लेख्नुभयो, माले परिषदको कार्यालय सरकारले विशेष गरी स्थानीय तहले सञ्चालन विभिन्न साना तथा लक्षित कार्यक्रमलाई निरुत्साहित गर्नुपर्छ भनेर औल्याएको हुन्छ। यसको प्रभाव कुन तरिकाले विश्लेषण गर्ने? यस्ता कार्यक्रम हटाइयो भने होइन, यसो हटायो भने अब यसो हामी अहिले परिस्थिति फरक छ नि मनोजी। अब हामी अहिले त यो के भनिन्छ, द्वन्द्वको बेलामा होइन, द्वन्द्वको बेलामा र द्वन्द्वबाट जस्ट बाहिर आउँदाखेरिको अवस्थामा हामीले द्वन्द्वको बेला त साना प्रोजेक्टहरू नै हो, साना लक्षित कार्यक्रमहरू नै सञ्चालन गर्ने हो द्वन्द्वको समय, किनकि ठुल्ठुला प्रोजेक्ट सञ्चालन गर्नु त रिस्क हुन्छ नि। अब अरबौँ लगाएर कुनै ठुलो रिजर्भोयर बनाइयो, ठुलो हाइड्रो पावर बनाइयो, बमले विस्फोट भएर उड्यो भने के गर्ने, अरबौँ नोक्सान हुँदैन। त्यसैले गर्दाखेरि सानातिना प्रोजेक्टहरू जसले द्वन्द्व पक्षलाई विकासतर्फ आकर्षित गरोस् त्यसमा ध्यान दिने हो। तर हामी त अब त्यो अवस्थामा छैनौँ नि त। अब त 64, 63, 64 पछि त पिस इस्टाब्लिस भयो, त्यसपछि हामी पिस बिल्डिङ प्रोसेसमा गयौँ, हामी संविधान सभाको निर्वाचनै दुईचोटि गऱ्यौँ, त्यस पछाडिको प्रतिनिधि सभाको तिनटै तहको निर्वाचनै दुईचोटि भइसकेको अवस्था छ। अहिले हामी पिस बिल्डिङमा छौँ कि अझै पनि पिस बिल्डिङमा छौँ। पिस बिल्डिङ भनेको शान्ति निर्माण प्रक्रिया, सस्टेनेबल पिसमा छौँ हामी अहिले। Sustainable peace for sustainable development होइन, sustainable development for sustainable peace, दुइटै कुराहरू हुन्छन्। त्यो फेजमा छौँ अहिले हामी। अहिले हामी एकदमै त्यो कन्फ्लिक्टको स्थितिमा छैनौँ। त्यस कारणले मालेखाले भनेको कुरा के हो भन्दाखेरि सानातिना प्रोग्रामहरू सञ्चालन गऱ्यो भने ओभरहेड कस्ट ज्यादा हुन्छ, पैसा जति छर्यो त्यति नै दुरुपयोग हुने खतरा हुन्छ। त्यसले मेगा प्रोजेक्टहरूमा जाउँ भन्न खोजेको हो। ठुला प्रोजेक्टहरूमा जाने, त्यसले चाहिँ धेरै रिटर्न दिन्छ। पिस बिल्डिङ भइसकेपछि जाने नै ठुला प्रोजेक्टमा हो। त्यसको अर्थ के हो भने साना प्रोग्राम छोडिहाल्ने भने चाहिँ होइन, आवश्यकता अनुसार साना नै सञ्चालन गर्नुपर्छ, तर बढी मात्रामा चाहिँ ठुला प्रोजेक्टहरूमा जाँदाखेरि चाहिँ कस्ट चाहिँ नि कम हुन्छ भन्ने हो। अपरेटिङ कस्ट कम हुन्छ, सानातिना प्रोजेक्टमा अपरेटिङ कस्ट ज्यादा हुन्छ, त्यसो भन्न खोजेको मालेखाले। न द्वन्द्वसँग विकास अलिक बढी सैद्धान्तिक विषय मात्रै हो जस्तो लाग्छ। यसको अवधारणालाई सफल कार्यान्वयन गरी प्रतिफल प्राप्त गर्न सकिएला भन्नुभएको छ। एकदमै राइट कुरा भन्नुभयो। अब द्वन्द्व संवेदनशील विकास चाहिँ एउटा अवधारणा हो, एउटा कन्सेप्चुअल कुरा नै हो।
यो बहुत जटिल छ यसलाई कार्यान्वयनमा लैजानको लागि। द्वन्द्वको समयमा विकासका कामहरू गरेर दोस्रो पक्षलाई आकर्षित गर्ने भन्ने कुरा चान्चुने छैन, धेरै अप्ठ्यारो छ, धेरै देशहरूले गर्नै सकेका छैनन्। तपाईँले भन्नु नै भयो, राम्रै कुरा भन्नुभयो। यद्यपि यसमा डेभलपमेन्ट पार्टनरहरू, युएन एजेन्सीहरूले ल्याएको अवधारणा हो यो, हामीले पनि केही प्रयोग गऱ्यौँ, तर धेरै द्वन्द्वकै समयमा चाहिँ डेभलपमेन्टका एक्टिभिटीहरू सक्सेस भएका होइनन्। तर हामी जब कन्फ्लिक्टबाट बाहिर आयौँ, पिसको स्थितिमा आयौँ, त्यो बेलामा चाहिँ नि लक्षित प्रोग्रामहरू धेरै सञ्चालन भयो। अहिले पनि लक्षित प्रोग्रामहरू छन्, सानातिना विकास निर्माणका कामहरू, गरिबी न्यूनीकरण गर्ने, आय आर्जन बढाउने, रोजगारी सिर्जना गर्ने प्रोग्रामहरू अहिले पनि छन्, धेरै छन्, छरिएर रहेको अवस्थामा छन्, यी त इम्प्लिमेन्ट भइरहेछन्। त्यस कारणले गर्दाखेरि कन्फ्लिक्ट सेन्सिटिभमा पनि के हुन्छ भने द्वन्द्व भइरहेकै बेलामा त्यो इनइफेक्टिभ हुन्छन्, तर द्वन्द्व समाप्त भइसकेपछि फेरि यस्ता प्रोग्रामहरू चाहिँ इफेक्टिभ हुन्छन्, होइन। साथसाथै हामी ठुला मेगा प्रोजेक्ट पनि सञ्चालन गर्न थाल्छौँ, त्यो बेला चाहिँ गरिबी घटाउने, असमानता घटाउने अवस्थाको सिर्जना हुनसक्छ र डेमोक्रेटिक एक्सर्साइज पनि बढिरहेको हुन्छ। त्यही सीमान्तकृत समुदायकै रिप्रेजेन्टेटिभहरू चाहिँ संसदसम्म पुग्छन्, स्थानीय तहमा पुग्छन्, उनीहरूले नेतृत्व गर्न थाल्छन् नि त, त्यो बेलामा सक्सेस हुने हो। तर द्वन्द्वकै समयमा चाहिँ तपाईँले भने जस्तो धेरै जटिल विषय हो। नेपालको अनुभव हेरौँ। नेपालको 10 वर्ष द्वन्द्वको अवधिमा विकासमा सरकारको क्षमता कम रह्यो, सरकारको क्षमता एकदमै कम रह्यो। सरकार त सिंहदरबारभित्रै नै रह्यो नि, काठमाडौँभन्दा बाहिर निस्किनै सकेन गभर्मेन्ट। गभर्मेन्टको एक्टिभिटीहरू, अर्गानहरू, प्रशासनिक संयन्त्रले काम गर्न सकेन कि। र यद्यपि नेपाली सेनाले सेनालाई अगाडि सारेको देखिन्छ त्यो बेलामा डेभलपमेन्टको काम गर्दा। नेपाली सेनाले सडक निर्माण, खानेपानी जस्ता स्थानीय विकास कार्यहरू चाहिँ नि गरेको देखिन्छ कतिपय ठाउँहरूमा। स्वास्थ्य, शिक्षा जस्ता सामाजिक विकास कार्यहरू सञ्चालन भएका थिए सामान्यतया, खास गरी स्थानीय तहहरूको इनिसिएटिभमा स्वास्थ्य, शिक्षा जस्ता सामाजिक विकासका कामहरूले निरन्तरता पाए। कति ठाउँमा चाहिँ नि शिक्षण संस्थाहरू पनि बन्द भए होइन, तर धेरै शैक्षिक संस्थाहरू सञ्चालनमा आए, स्वास्थ्य सम्बन्धी संस्थाहरू सञ्चालितै थिए, किनकि त्यो उनीहरूको लागि पनि आवश्यक पर्थ्यो। त्यसले गर्दा यस्ता कामहरू भइ नै रहे। कृषि क्षेत्र, वन विकास क्षेत्रमा विकासका कार्यहरूमा खास अवरोध चाहिँ नि भएन, त्यो कृषि क्षेत्रमा अवरोध भएन, वन विकास जस्ता क्षेत्रहरूमा पनि अवरोध भएन। उद्योग, पर्यटन, पूर्वाधार विकासमा नकारात्मक प्रभाव रह्यो। यो तिनवटा सेक्टर, इन्डस्ट्री, टुरिज्म र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू चाहिँ नकारात्मक प्रभाव रह्यो यसमा। केन्द्रीयभन्दा स्थानीय कार्यक्रम सञ्चालन गर्न सजिलो भयो। विभिन्न एनजिओ, आइएनजिओ थ्रु हुने कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहे, तर सरकारकै प्रत्यक्ष सम्बन्ध हुने कार्यक्रमहरू अगाडि बढ्न सकेन। त्यो चाहिँ नेपालको द्वन्द्वको बेलाको अनुभव रह्यो। तर द्वन्द्व समाप्तिपछि भन्यो भने पिस बिल्डिङमा आइसकेपछि चाहिँ डेभलपमेन्टका कामहरूले अलिकति स्पिड अप गरेको अवस्था छ। अन्य देशको अनुभवलाई हेरौँ। कङ्गोमा स्थानीय पूर्व, अहिले कङ्गोमा अहिले 75 वर्ष भइसक्यो इन्टरनल कन्फ्लिक्ट भएको। त्यहाँ अहिले पनि स्थानीय पूर्वाधार, खनिज एवं प्राकृतिक साधनको उपयोग भइरहेकै छ। त्यहाँ चाहिँ कस्तो छ भने विभिन्न किसिमका त्यो मल्टी डाइमेन्सनल छ कि त्यहाँको कन्फ्लिक्ट, एउटै दुईवटा जाति दुईवटा पक्ष होइन, बहुपक्ष छ कि त्यहाँको। अनि एउटा जातिले अर्को जातिलाई चाहिँ एट्याक गर्ने, अनि जुन शक्तिशाली हुन्छ उसले चाहिँ सरकार चलाउने, राजा राष्ट्रपति हुने, त्यो छ। एक किसिमको सैनिक तानाशाहीहरू हुने त्यो छ। त्यस्तो हुँदा पनि उनीहरू चाहिँ अब उनीहरूको भनेको चाहिँ प्राकृतिक र खनिज स्रोत साधन हो, त्यसको उपयोग त भइरहेकै छ, त्यो उपयोग भइरहेछ। खास गरेर युरोप अमेरिका कम्पनीहरूले काम गरिरहेछन्, त्यो छ। श्रीलङ्का विगतको द्वन्द्वमा स्थानीय सामाजिक विकास कार्यहरू अघि बढिरह्यो। श्रीलङ्कामा तमिल विद्रोह भयो, 20 वर्षसम्म चल्यो। त्यो बेलामा सोसल डेभलपमेन्टका कामहरू चाहिँ भइ नै रहे। अफगानिस्तान जस्तो देश जहाँ हामीले धेरै वर्षदेखि कन्फ्लिक्ट भइरहेको सुन्छौँ, तर खेलकुद क्षेत्रमा ऊ अगाडि छ, खेलकुद क्षेत्रको विकास पनि भयो। इराकमा सेनाको सहयोग विकास कार्यक्रम भयो। अहिले पनि अब इराकको राम्रो पोजिसन छैन, त्यहाँ अझै लोकतान्त्रिक अवस्था छैन, तर सेनाको सहयोगमा चाहिँ विकासका कार्यक्रमहरू त अहिले छ, ऊ चाहिँ अलिक अगाडि आइरहेको छ। त्यसै गरी रुवान्डा बुरुन्डीमा ठुलो कन्फ्लिक्ट भयो। कन्फ्लिक्ट पछाडि चाहिँ नि रुवान्डाभित्रै पनि कन्फ्लिक्ट भयो। रुवान्डा अहिले त्यो पिस बिल्डिङ प्रोसेसमा राम्रो छ, उसको डेभलपमेन्टको एक्टिभिटीहरू चाहिँ नि बढेका छन्। हाइटीमा पनि अहिले चाहिँ नि पूर्ण रूपको शान्ति भइसक्यो होइन, तर हाइटीमा पनि केही सोसल डेभलपमेन्टका प्रोग्रामहरू चाहिँ सञ्चालन भइरहेकै अवस्थामा छन्। म्यानमारमा पनि कन्फ्लिक्ट छ इन्टरनल, तर उसले विकास निर्माणका कामहरू चाहिँ गरिराखेकै स्थिति छ। यसरी विभिन्न देशहरूमा कन्फ्लिक्टको बिचमा पनि डेभलपमेन्टका एक्टिभिटीहरू चाहिँ सञ्चालन भइराखेको देख्न सकिन्छ। तर नेपालको धेरै राम्रो हो। नेपालको खास गरेर द्वन्द्व समाप्तिपछिको प्रोग्रेस चाहिँ नेपालको राम्रो मानिन्छ। अब शान्ति प्रक्रियापछिको द्वन्द्व संवेदनशीलता हेरौँ है। शान्ति प्रक्रियापछि पनि द्वन्द्व संवेदनशील विकासका कुराहरू आउँछन्। शान्ति प्रक्रियापछिको अलिकति फरक हुन्छ। शान्ति प्रक्रियापछिको द्वन्द्व संवेदनशीलतामा conflict sensitiveness after peace process, शान्ति निर्माण प्रक्रिया पिस बिल्डिङ प्रोसेसलाई सघाउ पुर्याउने गरी द्वन्द्व संवेदनशील भई विकासको काम गर्नुपर्छ भन्ने धारणा रहेको छ। शान्ति प्रक्रियामा गइसकेपछि पनि कन्फ्लिक्ट सेन्सिटिभनेसलाई छोड्न हुँदैन, फेरि हामी पहिलाको अवस्थामा फर्किन हुँदैन, द्वन्द्वको अवस्थामा फर्किन हुँदैन, मुलुकमा फेरि द्वन्द्व नआओस् भनेर सोच्नुपर्छ अरे। द्वन्द्व युद्धको समाप्तिपछि सस्टेनेबल पिसको खोजी वा अभियानमा संलग्न राष्ट्रहरूमा शान्तिलाई संस्थागत गर्न अवलम्बन गर्ने राजनीतिक, आर्थिक, सामाजिक विकास प्रणाली नै शान्ति निर्माण पिस बिल्डिङ गर्ने। पिस बिल्डिङ भनेको के भन्दाखेरि द्वन्द्व वा युद्धको समाप्तिपछि, द्वन्द्व वा युद्धको समाप्तिपछि। अब पिस बिल्डिङ चाहिँ त द्विपक्षीय वारै भएको बेलामा पनि पिस बिल्डिङ भनिन्छ, तर हामीले धेरै कुरा चाहिँ अब इन्टरनल कन्फ्लिक्ट पछाडिको पिसलाई सम्झिने हो। द्वन्द्व युद्धको समाप्तिपछि सस्टेनेबल पिसको खोजी वा अभियानमा संलग्न राष्ट्रहरूमा शान्तिलाई संस्थागत गर्न, शान्तिलाई संस्था इन्स्टिट्युसनलाइज गर्न अवलम्बन गर्ने राजनीतिक, आर्थिक, सामाजिक विकास प्रणालीले नै शान्ति निर्माण पिस बिल्डिङ गर्ने हो। जस्तो कि पोलिटिकल्ली पनि के गर्नु पर्यो, कन्सेन्ससमा आधारित, सहमतिमा आधारित सरकार निर्माण गर्नु पर्यो। इलेक्ट्रोल प्रोसेस होइन, निर्वाचन प्रणाली को फिक्स गर्नु पर्यो। काहीँ कुनै देशमा संविधान बनाउनु पर्ने हुनसक्छ, कानुन निर्माण गर्नुपर्ने हुन्छ, त्यो पोलिटिकल कुराहरू हुन्छ। अर्को इकोनोमिक एक्टिभिटीहरू बढाउनु पर्यो, आर्थिक स्रोत साधनको ठिक ढङ्गले उपयोग गर्नु पर्यो। जुन समुदाय चाहिँ नि कन्फ्लिक्टमा बाट प्रभावित हो त्यो समुदायको वेलबिङको लागि चाहिँ इकोनोमिक रिसोर्सेसहरू खर्च गर्नु पर्यो। असमानतालाई कम गर्ने किसिमका कामहरू हुनु पर्यो। विकास निर्माणमा आर्थिक स्रोतको परिचालन गर्नु पर्यो। सामाजिक विकासका कुराहरू, शिक्षा, स्वास्थ्य, विभेद, वञ्चितीकरणको अन्त्य, डिस्क्रिमिनेसनहरूको अन्त्य, सोसल जस्टिसका कुराहरू यसभित्र आउँछन्। यसले के गर्छ, यी सबै कुराहरूले शान्ति निर्माण कायम गर्नको लागि मद्दत पुर्याउँछ। अघि बरु अब कन्फ्लिक्ट सेन्सिटिभनेसका चाहिँ नि डाइमेन्सन भन्नुभएको थियो, एक किसिमले हेर्ने हो भने यसैलाई डाइमेन्सन लेखे पनि हुन्छ, पोलिटिकल डाइमेन्सन पनि हुन्छ होइन कन्फ्लिक्ट सेन्सिटिभनेसभित्र। किन भन्दाखेरि राजनीतिक पनि ठिक ट्र्याकमा हुनुपर्छ, राजनीतिले समस्या समाधान गर्न खोज्नुपर्छ, अनि एउटा लोकतान्त्रिक विधि प्रणाली स्थापना गर्ने प्रयास गरिनुपर्छ। त्यसले चाहिँ नि कन्फ्लिक्टलाई घटाएर पिस बिल्डिङलाई बलियो बनाउँछ। त्यसै गरी आर्थिक पक्ष सबलीकरण गर्नुपर्छ, आर्थिक स्रोत साधनहरूलाई न्यून आय भएका मान्छेमा केन्द्रित गर्नुपर्छ, सामाजिक न्याय प्रवर्धन गर्ने खालको हुनुपर्छ। सोसल डेभलपमेन्टका कुरा पनि हामी लेख्न सक्छौँ। यसले के गर्छ, समग्रमा पिस बिल्डिङमा सपोर्ट गरिरहेको हुन्छ। शान्ति निर्माण लङ टर्म पिस हो। शान्ति पिस बिल्डिङ भनेको लङ टर्म पिस एचिभ गर्ने हो। द्वन्द्व संवेदनशील विकासको माध्यमबाट शान्ति कायम गर्नुपर्ने धारणा रहेको छ। द्वन्द्व संवेदनशील विकासको माध्यमबाट शान्ति कायम गर्ने, द्वन्द्व संवेदनशीलताले शान्ति निर्माणमा सहयोग पुर्याउँछ। जब कन्फ्लिक्ट प्रतिको सेन्सिटिभनेस हुन्छ अनि शान्ति निर्माणमा सहयोग पुग्छ। शान्तिमा सबैको भूमिका हुन्छ, सबैले शान्ति चाहन्छन्। शान्ति निर्माणका पक्षहरूबीच एकता र सहकार्य स्थापना गर्दै शान्तिका लाभहरू अभिवृद्धि गर्ने, डिभिडेन्ड अफ पिस अभिवृद्धि गर्ने। शान्ति कायम भइसकेपछि पनि पहिलाकै अवस्था रह्यो भने त केही काम भएन। जुन असन्तुष्टिको कारणले द्वन्द्व भएको थियो त्यो असन्तुष्टि निवारण गर्ने कामहरू हुनु पर्यो, डेभलपमेन्ट ततातर्फ ड्राइभ हुनु पर्यो। यसले नै शान्तिलाई बलियो बनाउँछ। त्यसैले शान्ति निर्माणका पक्षहरूबीच एकता र सहकार्य स्थापना गर्दै शान्तिका लाभहरू अभिवृद्धि गर्ने खालको विकास अभियान हो शान्ति र द्वन्द्व विकास होइन। शान्तिमुखी र द्वन्द्व केन्द्रित, शान्तिमुखी द्वन्द्व केन्द्रित, द्वन्द्वलाई केन्द्रबिन्दुमा राख्ने, द्वन्द्व निवारण गर्ने, र शान्तितर्फको प्रस्थान गर्ने, शान्तितर्फ डिपार्चर हुने, शान्तिलाई गोलको रूपमा लिने विकास नै शान्ति र द्वन्द्वशील विकास, पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको रूपमा हामीले बुझ्न सक्छौँ। अब शान्तिका आयाम, डाइमेन्सन्स। शान्तिको चाहिँ आयाम यहाँ तिनवटा आयामहरूलाई उल्लेख गरेको छ, तिनवटा पक्षहरूलाई हेरेको छ। खास गरेर अब यो युएनकै अवधारणा हो, संयुक्त राष्ट्रसङ्घीय अवधारणा नै हो। तिनवटा आयामहरू उल्लेख गरिएको छ। पहिलो आयाम चाहिँ शान्तिको वातावरण अरे, environment for peace, environment for peace. शान्ति स्थापनाको लागि वातावरण निर्माण गर्नुपर्छ अरे। शान्ति स्थापनाको लागि वातावरण निर्माण गर्ने। मुलुकमा शान्ति कायम गर्नको लागि द्वन्द्व पक्षसँग वार्ता एवं सहमति गर्ने रे, हतियारको व्यवस्थापन गर्ने, हाम्रोमा पनि भयो नि, हतियारको व्यवस्थापन गर्ने, लडाकुको व्यवस्थापन गर्ने, अनि बन्दीहरू रिहाई गर्ने, एउटा पक्षले चाहिँ क्याप्चर गरेर राखेका बन्दीहरूलाई रिलिज गर्ने, बन्दी आदान प्रदान गर्ने। त्यसले के गर्छ? शान्तिको वातावरण निर्माण गर्छ। त्यो द्विपक्षीय युद्धमा पनि त्यस्तो हुन्छ र देशभित्र हुने इन्टरनल कन्फ्लिक्टमा पनि त्यो हुन्छ नै। डिसआर्मामेन्ट, निशस्त्रीकरण गर्ने अथवा शस्त्रास्त्रहरूलाई चाहिँ नि वैधानिक विधिबाट प्रयोग गराउने, जस्तो नेपाली सेना र माओवादी लडाकुहरूको त्यो यो हतियार व्यवस्थापनको सिलसिलामा के गर्यो भन्दाखेरि त्यो हतियारलाई चाहिँ अब राज्यको हतियारको रूपमा राख्यो, निशस्त्रीकरण गर्ने। अथवा अब लडाकुहरूले पनि फेरि चाहिँ नि जो सेनामा समाज लडाकुले पनि बन्दुक बोकेर हिँड्यो भने त पिस हुँदैन, त्यस कारणले डिसआर्मामेन्टको निम्ति। डिमोबिलाइजेसन होइन, पुनर्परिचालन गर्ने, डिमोबिलाइजेसन, आफ्नो आफ्नो स्थानमा उनीहरूलाई पठाउने, के आफ्नो आफ्नो क्षेत्र ठाउँमा पठाउने, आफ्नो घर फर्किने, जस्तो डिस्प्लेस्डहरू चाहिँ आफ्नो घर जाने, डिमोबिलाइजेसन गर्ने। सेनाको लडाकुहरू चाहिँ नि कुनै ठाउँमा शिविरमा रहेछन् भनेदेखि उनीहरूलाई आफ्नो घर पठाउने, डिमोबिलाइजेसन। त्यसको लागि अब इन्सेन्टिभहरू दिनु पर्ला। रिइन्टिग्रेसन, आफ्नो परिवारसँग मेलमिलाप गराउने, आफ्नो गाउँमा पठाउने, आफ्नो घरमा पठाउने, छिमेकीहरूसँग रिइन्टिग्रेट गर्ने। आफ्नो जब छ कुनै, कोही शिक्षक होला, कोही विभिन्न कर्मचारी होला, विभिन्न ठाउँमा काम गर्ने मान्छे होला, उद्योगमा काम गर्ने होला, त्यो ठाउँमा रिइन्टिग्रेट गर्ने। डिडिआर भनेर, डिआरआर होइन, DDR, disarmament, demobilization and reintegration. त्यसले के गर्छ? शान्तिको वातावरण निर्माण गर्छ। दोस्रो आयाम चाहिँ शासकीय क्षमता अभिवृद्धि गर्ने, इन्हान्सिङ गभर्नेन्स इफिसियन्सी। अमेरिकामा डिओजी भनिरहेको छ, डिपार्टमेन्ट गभर्नेन्स इफिसियन्सी जस्तो, यो यहाँ पनि इफिसियन्सी अफ गभर्नेन्सलाई प्रमोट गर्ने, आधारभूत सेवा प्रवाहलाई व्यवस्थित बनाउने, जसले गर्दा के हुन्छ? शान्ति कायममा मद्दत पुग्छ। अन्डर प्रिभिलेजहरूले राम्रो सेवा पाए भनेदेखि के हुन्छ? मुलुकप्रति ठिक छ, अहिलेको सरकार ठिक छ, अहिलेको शासन ठिक छ भन्ने अनुभूति हुन्छ। त्यसले शान्ति कायम गर्ने। यातायात सञ्चारको सञ्जालको विकास र पहुँचमा अभिवृद्धि गर्ने, डेभलपमेन्टको एक्टिभिटी के, कानुनको शासनको बहाली गर्ने, रुल अफ ललाई फलो गर्ने, शिक्षा र स्वास्थ्यमाथिको पहुँच अभिवृद्धि गर्ने, सुरक्षाको प्रभावकारिता बढाउने, लोकतान्त्रिक पद्धतिको अनुसरण तथा लोकतान्त्रिक व्यवहार गर्ने। यो शान्तिका आयामहरू दोस्रो पार्ट होइन। द्वन्द्व समाप्ति भइसकेपछि सुरुमा शान्तिको वातावरण रहेछ, तेस्रो के रहेछ? शासकीय क्षमताको अभिवृद्धि, सार्वजनिक सेवा प्रवाह र विकासलाई चाहिँ राम्रो बनाउने रहेछ। त्यसले के गर्छ? सस्टेनेबल पिस पनि गराउँछ। लङ टर्ममा पिस गर्नको लागि यो दोस्रो आयाम भयो। तेस्रो आयाम भनेको नेताहरूले भन्ने गर्नुहुन्छ नि, अब पोलिटिकल इस्युहरू चाहिँ ओभर, हामी पोलिटिकल्ली अब धेरै एचिभ गरिसक्यौँ होइन, लोकतन्त्र बहाल भइसक्यो, गणतन्त्र आइसक्यो, सङ्घीयता संस्थागत भइसक्यो, अब त इकोनोमी एन्ड सोसल ट्रान्सफर्मेसन हो, जनतालाई ह्याप्पी राख्नुको लागि भन्छन् नि, त्यही नै कुरा सामाजिक रूपान्तरण। तेस्रो आयाम सामाजिक समावेशीकरण तथा लैङ्गिक सशक्तिकरण, समुदायको क्षमता अभिवृद्धि गर्ने, समुदायलाई एन्टरप्रेनर बनाउने, आफ्नो लागि आफै कमाउन सक्ने बनाउने, इङ्गेज राख्ने, रोजगारी सिर्जना हुने, व्यावसायिकता प्रवर्धन हुने, दुई चार पैसा खर्च गर्न समाजका मान्छेहरूलाई कुनै समस्या नहुने, आफै उत्पादन गर्ने, सीमान्तकृत समुदायको सहभागिता र अवसर, सामाजिक न्याय र सुरक्षा प्रवर्धन गर्ने र सङ्क्रमणकालीन न्याय भनेर भनिन्छ, ट्रान्जिसनल जस्टिस। यो हाम्रोमा सत्यनिरूपण तथा मेलमिलाप आयोग छ नि, सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन, द्वन्द्वको समयमा भएका कुनै हिंसात्मक क्रियाकलापहरू चाहिँ अमानवीय किसिमका रहेछन्, होइन, मानवीयता क्रूर किसिमका रहेछन् भने त्यसको छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने। त्यसले के गर्छ भन्दाखेरि द्वन्द्वका घाउहरूलाई समाप्त गर्छ र भविष्यमा फेरि द्वन्द्व नआउनको लागि प्रेरित गर्छ। यसरी शान्तिका तिनवटा आयामहरूको बारेमा व्याख्या गरिएको छ। त्यो आउँछ, त्यसमा थपे पनि हुन्छ, तर सामुदायिक सशक्तिकरण भनेको आर्थिक रूपले नै समुदायलाई सशक्तिकरण गर्ने हो। पैसा नभए त व्यावसायिकता अभिवृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने भन्ने नि त्यो आर्थिक देखाइमा आइहाल्यो, तपाईँले छुट्टै लेख्नु भने केही लेखे केही हुँदैन। ल, अमान्यता, एजम्सन। अघि रुकुजीले कुलिङ पिरियड भन्नुभएको थियो, मैले अर्को कुलिङ पिरियड सम्झेँ, त्यो चाहिँ एजम्सन होइन, मान्यता। शान्ति स्थापना भइसकेपछि विकास कार्यलाई राजनीतिक क्रियाकलापसँगै अघि बढाउनु पर्छ। पोलिटिकल एक्टिभिटी सँगसँगै डेभलपमेन्ट पनि लैजानुपर्छ। ल, हामीले चाहिँ नि दुई पटक तिनटै तहको इलेक्सन गऱ्यौँ, अनि गभर्नेन्सको स्टाबिलिटी पनि भयो, लोकतन्त्र बलियो हुँदैछ, तर डेभलपमेन्टको कामहरू भएन भने लोकतन्त्रले मात्रै खाना लाउन दिँदैन। त्यसैले डेभलपमेन्टका काम पनि सँगै लैजानुपर्छ भन्ने मान्यता छ। शान्ति स्थापना भएपछि पोलिटिकल सेटलमेन्ट फर्स्ट, तर सेकेन्ड कुरा के हो भने डेभलपमेन्ट एक्टिभिटीलाई अभिवृद्धि गर्नु हो, त्यो नै मान्यता हुन्छ। अझै शान्ति स्थापना भएको 5 वर्षभित्र शान्तिको लाभ, पिस डिभिडेन्ड प्राप्त गर्न सक्ने अवस्था हुनुपर्छ अरे, नत्र फेरि डिसेटिस्फ्याक्सन सुरुवात हुन्छ। पिस डिभिडेन्ड भनेको के हो भने अब शान्ति नहुँदाखेरि त द्वन्द्वको अवस्था हुँदाखेरि अथवा द्वन्द्व इमर्ज हुने बेलामा के हुन्छ, मानिस बिच मानिस बिच असमानता हुन्छ, गरिबी हुन्छ, वञ्चितीकरणको स्थिति हुन्छ, हेयाको दृष्टिकोणबाट हुन्छ, बहिष्करणको स्थिति हुन्छ, सामाजिक विकृतिहरू रहन्छन्। तर त्यसलाई अन्त्य गर्न भयो भने शान्ति स्थापना भएको हो नि। शान्ति स्थापना भइसकेको फोकस चाहिँ फेरि त्यो समुदाय, त्यो क्षेत्र, त्यो कमजोर समुदाय, पिछडिएको क्षेत्रप्रति भएन भने त पिस स्थापना हुनुको के अर्थ भएन? त्यसैले शान्ति स्थापना भएको 5 वर्षभित्र चाहिँ पिस डिभिडेन्ड जसले प्राप्त गर्नु पर्ने, जो भिक्टिम हो होइन, जो डिसेटिस्फाई छ, जसले अपर्च्युनिटी पाएको छैन, उसले अवसर पाउनु पर्यो, त्यो नै पिस डिभिडेन्ड हो। विगतको द्वन्द्वका प्रभावितहरूले बढी लाभ प्राप्त गर्ने नीतिगत कार्यक्रम व्यवस्था गर्नुपर्छ। विगतको द्वन्द्व प्रभावितहरूले जसकै पक्षका हुन्, ल नेपालमा माओवादी जनयुद्ध भयो, माओवादी पक्षको भए पनि सरकार पक्षबाट चाहिँ नि प्रताडित भएको भए पनि, माओवादी तर्फबाट प्रताडित भएको भए पनि, प्रभावित भएको भए पनि एउटै इन्टिग्रेट गर्नुपर्छ, त्यसलाई एउटै दृष्टिकोणबाट हेर्नुपर्छ। पीडित भनेको पीडित हो, पीडितलाई कसको पक्षको भनेर छुट्याउन पाइँदैन। पीडित भनेको पीडित नै हो, त्यो पीडितलाई बेनिफिट हुने किसिमको प्रोग्रामहरू चाहिँ लैजानु पर्यो। सीमान्तकृत समुदायलाई सामाजिक न्यायमा आधारित विकास क्रियाकलापमा सोसल जस्टिस बेस्ड होइन, अब सामाजिक सुरक्षाका कुराहरू हुन सक्छन्, सब्सिडीका कुराहरू हुन सक्छन्, सहुलियतयुक्त खाद्यान्नका कुराहरू हुन सक्छन्, रोजगारी दिने कुराहरू हुन सक्छन्, इन्डस्ट्रीमा चाहिँ रोजगारीमा प्रायोरिटीका कुराहरू हुन सक्छन्। त्यो हुनुपर्छ, त्यो नै मान्यता हो। कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट एन्ड पिसको मान्यता त्यही नै हो। नेपालका प्रयासहरू, नेपालले के प्रयास गर्यो त? अर्को पाठ, नेपालले द्वन्द्वको व्यवस्थापन गर्न र शान्ति स्थापना गर्न, द्वन्द्वको स्थापना र शान्ति निर्माणमा नेपालले खेलेको भूमिकाबारे प्रकाश पार्नुहोस्। द्वन्द्वको समाधान या द्वन्द्वको व्यवस्थापन र शान्ति निर्माणमा नेपालका अनुभवहरू, नेपालले खेलेको भूमिका, नेपालका प्रयासहरूबारे चर्चा गर्नुहोस्। प्रश्न अनेक, उत्तर एक। नेपाल यतिखेर शान्ति निर्माण प्रक्रिया पिस बिल्डिङ प्रोसेसमै रहेको छ। अहिले पनि हामी पिस बिल्डिङमा, शान्ति निर्माण प्रक्रियामै छौँ। दिगो शान्ति कायम गर्ने सिलसिलामा नेपालले पनि शान्ति संवेदनशील विकासलाई अवलम्बन गरेको छ, जो निम्नअनुसार छ। पहिलो अन्तरिम योजना 2064-67, पहिलो अन्तरिम योजना 2064-67, त्यसलाई पहिलो अन्तरिम योजना भनिएको थियो र हामी 11औँ योजना पनि भन्ने गर्छौँ। देखिने द्वन्द्वबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा जोड दिएको छ। द्वन्द्वबाट क्षतिग्रस्त, अब किनकि द्वन्द्व समाप्त भयो अनि क्षतिग्रस्त संरचनाहरू, विद्यालय भवनहरू, अस्पतालहरू, औद्योगिक प्रतिष्ठानहरू, सडकहरू, पुलहरू पुनर्निर्माण गर्ने कामहरूमा जोड दिइयो। त्यो चाहिँ 67देखि 70सम्मको 12औँ योजनाले पनि त्यसलाई कन्टिन्युटी दिएको छ। विगतको द्वन्द्व प्रभावित क्षेत्रमा विकासका कार्यक्रम सञ्चालन गरी ती क्षेत्रमा शान्तिका लाभ प्रदान गर्न खोजिएको छ। विगतको द्वन्द्व प्रभावित क्षेत्रमा विकासका कार्यक्रम सञ्चालन गरी ती क्षेत्रमा शान्तिका लाभ प्रदान गर्न खोजिएको छ, होइन। बढी बढी प्रभावित क्षेत्र भनेको खास गरेर अब त्यतिखेरको मध्यपश्चिम, अहिलेको रुकुम, रोल्पा, प्युठान, सल्यान, होइन, रुकुम, रोल्पा, सल्यान, दाङ धेरै प्रभावित थिए त्यो बेला। अरू पनि प्रभावित, अरू कम, अलिक कम प्रभावित थिए। ती प्रभावित क्षेत्रहरूलाई चाहिँ बढी फोकस भयो। समावेशी विकास प्रक्रियालाई अवलम्बन गर्यो। हामीले समावेशितालाई अवलम्बन गऱ्यौँ नै र समावेशी विकास प्रक्रियालाई अवलम्बन गरियो। लक्षित कार्यक्रमको माध्यमबाट पिछडिएको क्षेत्र, वर्ग, समुदायमा प्रत्यक्ष लाभ पुर्याउने प्रयासहरू भयो। विभिन्न टार्गेट प्रोग्रामहरू, सीमान्तकृत समुदायलाई, गरिब समुदायलाई लक्षित गरिएका कार्यक्रमहरूलाई बढी ध्यान दियो। शान्ति प्रक्रियामा रहेका राजनीतिक शक्तिहरूको सहभागिता र उनीहरूको धारणा अनुसार विकासका मोडालिटी तयार गरियो। त्यसले हामीले समाजवाद उन्मुख अर्थतन्त्र भन्यौँ, समाजवाद उन्मुख विकास भन्यौँ, सरकार निजी क्षेत्र, सहकारी क्षेत्रको माध्यमबाट देशको विकास गर्ने भनेर भन्यौँ। त्यो चाहिँ के भने पोलिटिकल पार्टीहरू, डिफ्रेन्ट आइडियोलोजी भएका पोलिटिकल पार्टीहरू मिलेर सरकार बनेको थियो नि त। त्यसले गर्दाखेरि त्यही किसिमको मोडेलको चाहिँ हाम्रा योजनाहरू निर्माण भए, हाम्रो अर्थतन्त्र त्यही किसिमबाट चाहिँ डिजाइन गरियो। गरिब निवारण र रोजगारी सिर्जनालाई उच्च महत्त्व दियो। 13औँ योजनामा हेर्ने भनेदेखि गरिब निवारण र रोजगारी सिर्जना भनेर मूल थिम नै त्यही रहेको छ। 13 योजना गरिब निवारण र रोजगारी सिर्जना, त्यो नै प्रायोरिटीमा रह्यो। किन भन्दाखेरि विगतको द्वन्द्वलाई समाधान गर्नको लागि र द्वन्द्वमा नफर्किनुको लागि गरिब निवारण र रोजगारी सिर्जना नै सबैभन्दा मूल कुरा हो भनेर। सामाजिक पुनर्स्थापना, रिहेबिलिटेसन, होइन, अनि डिस्प्लेस भएकाहरूलाई आफ्नै ठाउँमा फर्किने, सामाजिक मेलमिलाप, रिकन्सिलिएसन, सामाजिक सहभागिता, सोसल पार्टिसिपेसन हुने विकास कार्यक्रममा जोड दियो। जनसहभागिता र जनसमिति प्रवर्धन हुने कार्यक्रम सञ्चालनमा प्राथमिकता दियो। यो भइहाल्यो। दिगो विकासका कार्यक्रमहरू सञ्चालन भए, सत्य वातावरण मैत्री विकासका कुराहरू, विपद व्यवस्थापन मैत्री विकासका क्रियाकलापहरू, सानातिना स्थानीय सहभागिता हुने विकास निर्माणका कामहरू, त्यो पनि कन्टिन्युटी भयो। विकासबाट समानतामा आधारित समतामूलक लाभ हुने गरी कार्यक्रम सञ्चालन गरियो। सडक भन्ने भने त्यो समानतामा आधारित हुन्छ। विद्युत उत्पादन गर्ने भनेको समानतामा आधारित हुन्छ, त्यसको लाभ सबैले पाउँछन् नै। समतामूलक भनेको जस्तो चेपाङ बस्तीमा खानेपानी भन्यो भने त्यो समतामूलक हुने भयो। लक्षित कार्यक्रम जेन्डर बजेट भनेर भनिन्छ, त्यो समतामूलक। सङ्घीयता पछाडि स्थानीय तहहरूले स्थानीय आवश्यकता बमोजिम विकासात्मक कार्यहरू गर्न थाले। स्थानीय जनसहभागिता र समावेशी विकासले महत्त्व पाएका कारण शान्ति समावेशी विकास, शान्ति र द्वन्द्व समावेशी विकासमा सघाउ पुर्यायो। शान्ति र द्वन्द्व समावेशी विकासमा सघाउ पुर्यायो।
शान्ति र द्वन्द्व संवेदनशील विकास, द्वन्द्वै फेरि अप्ठ्यारो हुन्छ, द्वन्द्वलाई कपी गरेर ल्याउनु पर्यो। शान्ति र द्वन्द्व संवेदनशील विकास, शान्ति र द्वन्द्वशील विकासमा हामीले सघाउ पुर्यायौँ होइन। द्वन्द्व संवेदनशील विकासमा सघाउ पुग्यो। केही कमजोर पक्ष तर केही कमी कमजोरीहरू रह्यो। दिगो शान्ति स्थापना गरेर मद्दत पुर्याउन आम बेरोजगारी र गरिबीलाई न्यूनीकरण गर्ने गरी विकास आयोजना सञ्चालन हुनुपर्छ। दिगो शान्ति स्थापना गर्न, सस्टेनेबल पिस एचिभ गर्नको लागि आम बेरोजगारी र गरिबीलाई न्यूनीकरण गर्ने गरी विकास आयोजना सञ्चालन हुनुपर्छ। यदि गरिबी र बेरोजगारीलाई एड्रेस गर्न सकिएन भने चाहिँ फेरि द्वन्द्वको अवस्था नआउला भन्न सकिँदैन। यसका लागि ठुला पूर्वाधार विकासमा लगानी गर्नुपर्छ। ठुला इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नभइकन पोभर्टी एलिभेसन र म्यासिभ इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ हुन सक्दैन, त्यो हुन सकेन, त्यो चाहिँ अझ हुन सकिरहेको छैन, हुँदै नभएको होइन, त्यो कमजोर अवस्था रह्यो। विकास गति सुस्त भएमा फेरि समाज निराशा उत्पन्न हुने खतरा हुन्छ। अहिले विकास गतिविधि अलिक सुस्तै देखिन्छ हाम्रो, जुन स्पिड अप हुनुपर्ने हो जुन एक्सपेक्टेसन अनुसार त्यो हुन सकेको छैन। एक त सरकारको क्यापिटल एक्सपेन्डिचरै लेस देन 20%, त्यसको पनि अब 60 जम्मा जम्मी 20% बजेट चाहिँ क्यापिटल एक्सपेन्डिचरमा हुन्छ, त्यो पनि फेरि 60%, त्यसको पनि 60% मात्रै खर्च हुन्छ भनेको कुल बजेटको चाहिँ नि 12% जति मात्रै डेभलपमेन्टमा खर्च भइरहेको अवस्था छ। त्यसले त धेरै एचिभमेन्ट गर्न गाह्रो हुन्छ, त्यसले निराशा उत्पन्न हुनसक्छ। भौगोलिक सन्तुलनमा चाहिँ नि अझ पनि ध्यान नदिएको अवस्था छ। कतिपय पछाडिएको भूभागहरू अहिले पनि वञ्चितीकरणमा छ। प्रभावशाली राजनीतिक नेताहरूको निर्वाचन क्षेत्रमा बढी कार्यक्रमहरू राख्ने त्यस्तो किसिमको उल्टो बाटो छ, निर्वेश नभएर। विगतको द्वन्द्वलाई सम्बोधन गर्ने कार्यक्रम अपेक्षित रूपमा सञ्चालन भएनन्। अहिले पनि अत्यन्त अन्डर प्रिभिलेजहरू, अत्यन्त सीमान्तकृत समुदायले लाभ पाउने किसिमका प्रोग्रामहरू राम्रोसँगले सञ्चालन हुन सकिरहेका छैनन्। ल, च्याट बक्स के आयो? मनोजीले के भन्नुभयो? समीक्षा गर्नुहोस् भन्दा सकारात्मक पक्ष उपलब्धि सुझावहरू मात्र लेख्ने कि कमी कमजोरी हुन? समीक्षामा एकदम स्ट्रेन्थ विकनेस भनेर धेरै छुट्याउनु चाहिँ त पर्दैन मनोजी। समीक्षामा के भने अलि स्टाटस स्ट्रेन्थका कुरा अलिकति लेख्नुपर्छ, अनि विकनेसेस नभने पनि उपरोक्त सबल पक्षहरू भए पनि यी कमजोरीहरू छन् भनेर सोझै लेख्न पनि सकिन्छ। समीक्षा भने चाहिँ अहिलेको स्टाटस के छ त, जस्तो हामीले चाहिँ नि शान्तिको लागि द्वन्द्वशील विकास, पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको लागि अहिले के गर्यौँ, अघि नेपालले गरेका प्रयास भयो नि, त्यो प्रयास त्यसमा रहेका त्यो प्रयास लेखिसकेपछि ती प्रयास त पोजिटिभै छन् होइन, त्यसै पनि स्ट्रेन्थको रूपमा रहेको देखिन्छ। अनि विकनेसेसहरू के छन्, कमी कमजोरी भनेर मात्र लेख्यो भने पनि समीक्षा हुन्छ। सुझाव चाहिँ त समीक्षामा सुझावहरू चाहिँ दिइँदैन। समीक्षा गर्ने भनेको अलिकति राम्रा कुराहरू के छन् र त्यसमा कमी कमजोरी के देखियो भनेर खोतल्ने मात्रै हो समीक्षा चाहिँ, सुझावहरू चाहिँ होइन। समीक्षा गर्दै सुझाव दिनुहोस् भन्ने हुन्छ नि। सोट एनालाइसिस त धेरै लामो हुन्छ पदमजी, त्यसमा चाहिँ विश्लेषणमा हो त्यो सोट एनालाइसिस गर्ने। Strength, weakness, opportunity, threat, SWOT, सोक भन्छ होइन, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, च्यालेन्जेस भन्ने शब्द प्रयोग हुन्छ आज। त्यो चाहिँ अब विश्लेषणमा तपाईँहरूको अफिसर लेभलमा चाहिँ त्यो पर्दैन, त्यति त्यस्तो देखिँदैन आउने क्वेसन। रुकुजीले भन्नुभयो 11 एन्ड 12th प्लानलाई पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टमा फोकस गरेको भन्न मिल्छ एकदमै। ए फोकसै त्यसैमा थियो कि बढी फोकस थियो 11 र 12 योजनामा, किनभने जस्ट आफ्टर पिस मेकिङ प्रोसेसमा भएको हो नि त, त्यसले गर्दाखेरि बढी फोकस त्यसैमा थियो।
ओएस हो, कति राम्रो के के लेख्नु हो ओएस। द्वन्द्वको जगमा उभिएर शासन सत्तामा आएका राजनीतिक दल नेताहरू लामो समय सञ्चालन गर्दा पनि नेपालमा दिगो शान्ति कायम गर्न नसक्नु, शान्तिलाई निर्धारित गन्तव्यमा पुर्याउन नसक्नु, द्वन्द्व र क्षतिग्रस्त पक्षको उचित सम्बोधन गर्न नसक्नुको कारण के हुन सक्छ? यसलाई कापीमा उतार्न सक्ने मुख्य मुख्य बुँदाहरू के हुन्? अब यो कतिको फ्याक्ट बेस छ भन्ने कुरा हुन्छ है। अब यो तपाईँकोमा हेर्दाखेरि चाहिँ धेरै केही पनि भएन भन्ने जस्तो देखिन्छ, तर मैले अहिले जुन प्रेजेन्ट गरेँ नि कति राम्रा कुराहरू भएको छन्, नभएको होइन। र एउटा कुरा तपाईँहरूले साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने जति पनि कन्फ्लिक्ट भएर कन्फ्लिक्ट समाप्त भएर आएका मुलुकहरू छन् नि, ती मुलुकहरूमध्ये नेपालको पिस बिल्डिङ प्रोसेस सबभन्दा राम्रो हो, सबभन्दा राम्रो हो। त्यो इन्टरनेसनल डकुमेन्टहरूमा हेरे हुन्छ, तपाईँ गुगलमै सर्च गर्न सक्नुहुन्छ, एआईको युज गरेर हेर्नु होला। त्यो पिस प्रोसेसमा चाहिँ नि सक्सेसफुल स्टोरी भन्ने बित्तिकै नेपालको आउँछ। नेपालको जस्तो चाहिँ सक्सेसफुल स्टोरी अरूको छँदै छैन। त्यस कारणले अब केही पनि नभएको चाहिँ होइन। फेरि एकदमै तपाईँहरू सानो हुनुहुन्थ्यो, त्यो 62 63 भन्दा अगाडिको होइन, एकदमै बच्चा एक क्लासमा पढ्ने अथवा शिशु क्लासमा पढ्ने के के हुन्, त्यही भएर थाहा भएन। त्यो बेला भोग्ने मान्छेहरूलाई त अहिले हेर्ने हो भने त कति आरामको अवस्था हो कि, किनभने घरबाट हिँड्दाखेरि के होला भन्ने कुनै टुङ्गो थिएन, मान्छे बाटोमा हिँडेको मान्छे फर्केर आउँछ कि आउँदैन भन्ने टुङ्गो थिएन, जहाँ पनि बम विस्फोट हुन्थ्यो। इभन 62 63को आन्दोलन सक्सेस पश्चात 4-5 वर्ष त सधैँ आन्दोलन हुन्थ्यो। तपाईँहरू पढ्दै हुनुहुन्थ्यो भनेदेखि त्यतिखेर पढ्दै हुनुहुन्थ्यो होला एक दुई क्लासमा अथवा 2-3 क्लासमा या 5 क्लासमा को कति बन्द हुन्थ्यो, कहिलेकाहीँ स्कुल जाँदा जाँदै बन्द हुन्थ्यो होइन। डेभलपमेन्टका कामहरू हाल थिए, विकासका कामहरू हुन सकेका थिएनन्, कति असहज परिस्थिति थियो। त्योबाट अहिले एकदमै कम्फर्टेबल पोजिसन हो नेपालको अहिले। त्यसैले हुँदै नभएको होइन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यो कम्पेरिटिभ चार्ट तपाईँलाई 11औँ योजनाको र अहिलेको देखायो भने त एकदमै ठुलो भास्ट डिफ्रेन्सेस छ। अराउन्ड 700 मेगावाट होला त्यो बिजुली उत्पादन, अहिले 3600 मेगावाट बिजुली उत्पादन भइरहेछ। सडकको हेर्ने भने त्यस्तै प्रोग्रेसिभ देखिन्छ, खानेपानीमा ठुलो प्रोग्रेसिभ छ। एउटा गर्नुपर्ने र गर्न नसकेको कुरा चाहिँ त्यो सामुदायिक विद्यालयहरूको क्वालिटी अपग्रेड भएन एक्सपेक्टेड रूपमा, र अर्को चाहिँ नि गभर्मेन्ट हेल्थ, गभर्मेन्ट एजेन्सीहरूको अस्पतालहरूमा चाहिँ नि हेल्थ केयर अझ पनि राम्रो भएन। त्यो दुईवटा पाटो चाहिँ राम्रो भइदिने भने चाहिँ ठुलो एचिभमेन्ट हो। अर्को कुरा अब हामीले समावेशी पद्धति अवलम्बन गऱ्यौँ। हेर्नु त अहिले प्रोग्राम स्थानीय तहमा कति धेरै प्रोग्रामहरू जान्छ, स्थानीय तहबाटै कति धेरै डेभलपमेन्टका कामहरू भएका छन्, सर्भिस डेलिभरीका काम भएका छन्, हुँदै नभएको होइन। अब अहिलेको डिसेटिस्फ्याक्सन के कारणले पनि आएको हुँदाखेरि ओपन सोसाइटीको कारणले गर्दाखेरि पनि। पहिला त सरकारले गरेका काम कुनै नेताको बारेमा कुनै बाहिर आउँदै आउँदैन थियो। अहिले सोसल मिडियाले, अहिलेको पारदर्शिताले, अहिले त मान्छेहरू कार्यालयमा जाँदाखेरि क्यामेरा तेर्स्याउँदै मोबाइलमा रेकर्ड गर्दै गइरहेको हुन्छ, बोलेको हाँसेको पनि सबै अलिकति मुस्कानसहित बोल्यो कि बोलेन, कालो हो कि गोरो हो कि अनुहार कालो लगायो कि राम्रो लगायो कि पनि मान्छेहरूले बाहिर ल्याइदिन्छन्। त्यसले गर्दाखेरि धेरै नराम्रा भनेका कुराहरू पनि आएका छन्। यसको अर्थ सबै राम्रो भयो भन्ने होइन, जति गर्नुपर्ने थियो त्यो हुन नसकेको हो, जति गर्न सकिन्थ्यो त्यो हुन नसकेको हो। त्यसैले अब जस्तो कि हुन नसकेको कुरामा चाहिँ नि यत्रो वर्षसम्म पनि त्यो ट्रान्जिसनल जस्टिसको कुराहरू, सत्य निरूपण, मेलमिलाप, बेपत्ता छानबिन, त्यो काम नहुनु चाहिँ पोलिटिकल पार्टीहरूको कमजोरी हो। त्यो पोलिटिकल पार्टीहरूमा एउटा कन्सेन्सस, जुन कन्सेन्सस 62 63मा थियो, त्यो लेभलको कन्सेन्सस नहुँदाखेरि चाहिँ नि यो समस्या भएको। एकले अर्कोलाई अलिकति डोमिनेट गरिरहने त्यो प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ यसले यो काम हुन सकेन भन्ने देखिन्छ। अर्को अलिकति ठुला किसिमका प्रोजेक्टहरूमा चाहिँ नि बढी कन्सन्ट्रेसन भएन भन्ने देखिन्छ। अनि अर्को चाहिँ नि अब राजनीतिक मान्छेहरूले आफ्नो अनुकूलका कार्यक्रमहरू चाहिँ लैजाने, विकास बाँड्ने जस्तो, बजेट बाँड्ने जस्तो अलिकति डिस्ट्रिब्युटिभ वेबाट जाने यो प्रवृत्तिहरू चाहिँ नि छ। त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि एकदमै बिचमा रहेर, मिडल अफ the road भन्छ नि, सडकको बिचमा बस्ने जस्तो, त्योहरू बिचमा रहेर यसका स्ट्रेन्थ विकनेस दुईटै कुराहरूलाई चाहिँ नि लेख्नुपर्छ। अब यति भन्दा भन्दै तपाईँलाई यो भन्दा भन्दै यसको एन्सरै भइसकेको छ कि तपाईँले सोध्नु भएको जुन कुरा छ कपीमा कसरी लेख्ने भनेर त्यही नै भइसक्यो जस्तो लाग्छ मलाई। हस्। मनोजजी, अब यो चाहिँ डेभलपमेन्ट रिलेटेड छ। सत्यनिरूपण र मेलमिलाप आयोगको काम भनेको चाहिँ के हो भन्दाखेरि सत्यनिरूपणको काम भनेको चाहिँ त्यो द्वन्द्वको समयमा चाहिँ नि विद्रोही पक्ष होस् या सरकारी पक्षबाट होस्, अत्यन्त अमानवीय र क्रूर किसिमबाट मान्छेलाई व्यवहार गरिएको छ या कुनै हत्या गरिएको छ अथवा कुनै कस्टडीमा राखिएको छ, कुनै किसिमले टर्चर दिएको छ भने त्यसको फाइन्डिङ गरेर दोषीलाई कारवाहीको सिफारिस गर्ने हो सत्यनिरूपण। र त्यसले के गर्छ भन्दाखेरि रिकन्सिलिएसन, मेलमिलापको कुराहरू पनि गर्छ समाजमा। भनौँ न एउटै गाउँमा एउटै ठाउँमा हत्या गर्ने र हत्या गरिनेहरू पनि होला नि त, होइन? हिंसा गर्ने र गरिने हिंसाको चाहिँ नि बाट प्रताडित हुनेहरू पनि होला नि। त्यसमा चाहिँ नि त्यो क्षतिपूर्ति कम्पेन्सेसनको कुराहरू पनि आउँछ। त्यसले चाहिँ मेलमिलाप गराउने हो, त्यो काम चाहिँ त्यतातिर। अर्को बेपत्ता छानबिन त बेपत्ता भएकाहरूको स्टाटस के छ भनेर पत्ता लगाउने हो। त्यस कारणले यो चाहिँ ठ्याक्कै यो टपिक चाहिँ नि डेभलपमेन्ट रिलेटेड भएको कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ पर्दैन। तर पिस मेकिङमा चाहिँ नि शान्ति स्थापना गर्न चाहिँ सत्यनिरूपण मेलमिलापको कामहरू पनि सम्पन्न गर्नुपर्छ भनेर जोड्न चाहिँ हामी सक्छौँ। कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टमा चाहिँ नलेख्नु होला, तर सस्टेनेबल पिस हासिल गर्ने सिलसिलामा चाहिँ हामी यो कुरा जोड्न सक्छौँ। मनोजी, सत्यनिरूपण विक अथवा लङ टर्म, लामो समय लाग्यो, लामो समय लाग्यो भन्न सकिन्छ। पिस फर डेभलपमेन्ट, विकासको लागि किन शान्ति आवश्यक छ? शान्तिको अवस्थामा सबै प्रकारका विकास क्रियाकलाप अगाडि बढाउन सजिलो हुन्छ, होइन? त्यसले गर्दाखेरि विकासको एउटा आधार शान्ति हो। द्वन्द्वको बेलामा त धेरै विकासका काम गर्नै सकिँदैन नि। विकासमा स्वदेशी तथा विदेशी लगानी प्रवर्धन र निजी क्षेत्र आकर्षित हुन गर्नको लागि पनि पिस फर डेभलपमेन्ट चाहियो, डेभलपमेन्टको लागि पिस चाहियो। सरकारको सक्रिय उपस्थिति र भूमिका वृद्धि गर्न पनि सजिलो हुन्छ, होइन? शान्ति भयो भने। कन्फ्लिक्ट भइरह्यो भने त सरकारको प्रेजेन्स नै रुचाइँदैन। सरकारको भूमिका बढाउनुको लागि पनि शान्ति स्थापना हुनु जरुरी हुन्छ। ठुला परियोजना सञ्चालनको लागि उचित वातावरण तयार हुन्छ शान्तिले गर्दाखेरि र धेरै लगानी गर्न सकिन्छ ठुला प्रोजेक्टहरूमा। विकासको लाभ प्राप्त गर्न सहज हुन्छ। सबै समुदायले, सबै वर्ग, सबै क्षेत्रका मानिसले डिभिडेन्ड प्राप्त गर्छन्, लाभ प्राप्त गर्छन्, बेनिफिट प्राप्त गर्छन्। अनि डेभलपमेन्ट फर पिस, शान्तिको लागि विकास पनि त्यस्तै जरुरी हुन्छ। विकास र शान्तिबिचको सम्बन्ध जनाउँछ है 11 र 12ले। विकास र शान्तिबिचको सम्बन्धबारे प्रश्न पार्नुहोस् भन्यो भने यसलाई इलाबोरेट गर्ने हो। डेभलपमेन्ट फर पिस, शान्तिको लागि पनि विकास जरुरी हुन्छ। सबैलाई समान अवसरले शान्तिको सिर्जना गराउँछ। विकास भयो भनेदेखि अशान्तिमा जाँदै जाएन मान्छे। सबैले खाना पाउने, लाउन पाउने, रमाइलो गर्न पाउने, ह्याप्पिनेस प्रमोट हुने, जब राम्रो बेटर जब डिसेन्ट वर्क पाउने, होइन? विकासका सुविधाहरू सबैले पाउने हो भने सबैको चाहिँ नि आफ्ना सवारी साधन हुन्, सबैको बस्ने घर होस्, सुविधा सम्पन्न होस्, के को कन्फ्लिक्ट हुँदै हुँदैन नि। सबैलाई समान अवसरले शान्तिको सिर्जना गराउँछ। रोजगार र आय आर्जनका अवसरले द्वन्द्वको अवस्था आउन नै दिँदैन, द्वन्द्व गर्नै परेन।
विकासले सीमान्तीकरण र असमानता न्यून गर्छ, जसले दिगो शान्ति कायम हुन्छ। सामाजिक एवं मानवीय विकासले विवादको तत्काल समाधान गर्छ। यदि सोसल र ह्युमेनिटेरियन डेभलपमेन्ट गर्न सक्यौँ भने मान्छेको शिक्षा, स्वास्थ्य, उसको क्षमता अभिवृद्धि हुन थाल्यो भनेदेखि विवादहरू नै हुँदैनन्। विपद जोखिम न्यूनीकरण गर्छ यसले। जीवन सहज बन्दै जाँदा स्वतः द्वन्द्व गर्छ। जब मान्छेको जीवन आराम सहज हुन्छ त्यो बेलामा द्वन्द्व स्वतः घटेर जान्छ, भइरहेको द्वन्द्व पनि कम हुन्छ। त्यसले शान्तिको लागि पनि विकास आवश्यक छ, विकासको लागि शान्ति आवश्यक छ। नङ र मासुको सम्बन्ध रहेको छ र एउटै सिक्काको दुईटा पाटाको रूपमा यिनीहरू पर्छन्। Sustainable peace and sustainable development. अब चाहिँ हामी कुन फेजमा भन्दाखेरि दिगो शान्ति र दिगो विकासको युगमा हो। अबको एरा, अबको कन्सन्ट्रेसन, अबको डेस्टिनेसन भनेको चाहिँ sustainable peace and sustainable development नै हो। हामी यो दुइटै चाहन्छौँ। अबको हाम्रो डेस्टिनेसन त्यही नै हो। शान्तिको सुनिश्चितताले विकासलाई पनि दिगो बनाउँछ। यदि शान्ति भयो भने अब संसारको ट्रेन्ड हेर्ने हो भनेदेखि जुन देशमा शान्तिको अवस्था राम्रो छ त्यहाँ विकास पनि भएको छ। धेरै युरोपियन कन्ट्रीहरू, जापान, कोरिया भनौँ न, त्यो पिस भएको कारणले डेभलपमेन्ट पनि सस्टेनेबल छ। सामाजिक आर्थिक विभेदको अन्त्य, सामाजिक न्यायले दिगो शान्ति कायम गर्छ। जब विभेदहरू हुँदैनन् र सामाजिक न्याय हुन्छ त्यो बेलामा सस्टेनेबल पिस पनि कायम हुन्छ। शान्तिपूर्ण अवस्थाले विकासमा सहभागिता र सरोकार बढाउँछ, सहभागिता बढेर जान्छ। अशान्ति हुने बित्तिकै सहभागितै बढ्दैन डेभलपमेन्टको कामहरू। सामाजिक आर्थिक रूपान्तरण दिगो शान्तिको आधार हो। सोसियो इकोनोमिक डेभलपमेन्ट ट्रान्सफर्मेसनले नै सस्टेनेबल पिस गराउँछ। दिगो शान्तिले सबै प्रकारका साधन स्रोतको उपयोग गर्दै विकासलाई दिगो बनाउन मद्दत गर्छ। त्यसले यी अर्काका परिपूरक छन्, यो सँगसँगै जाने कुरा हो। अनि सस्टेनेबल पिस हासिल गरेर सस्टेनेबल डेभलपमेन्ट गर्ने हो कि सस्टेनेबल डेभलपमेन्ट पछि सस्टेनेबल पिस भन्दाखेरि कुन अगाडि र कुन पछाडि होइन, सँगसँगै जान्छन्। सस्टेनेबल पिस र सस्टेनेबल डेभलपमेन्ट दुइटै कुरा हाम्रो फोकस हुनुपर्छ, दुइटै हाम्रो अब्जेक्टिभ हुनुपर्छ, दुइटै हाम्रो भिजन हुनुपर्छ। त्यही भन्न खोजेको। अर्को क्वेसन हुनसक्छ, के सबै प्रकारका विकास परियोजनाले समाज शान्ति र स्थिरता कायम गराउन सक्छ? सबै किसिमका डेभलपमेन्ट प्रोजेक्टले, सबै किसिमका विकास कार्यक्रमले समाजमा शान्ति र स्थिरता कायम गराउन सक्छन् भन्ने क्वेसन हो। सबै प्रकारका विकास परियोजनाले समाजमा शान्ति र स्थिरता कायम गराउन सक्दैनन्, त्यो सम्भव हुँदैन। जस्तै सामान्य मानिसको पहुँच, स्वामित्व र लाभको सुनिश्चितता नहुने गरी कार्यान्वयन गर्ने ठुला परियोजनाहरू मात्रै भए। ठुला परियोजना पनि जरुरी छ, तर सामान्य मानिसको पहुँचै नहुने। ल, विद्युत उत्पादन भयो अरे मुलुकमा, अहिले 3600 मेगावाट छ, हामी 10,000 मेगावाट पुर्याउने भनिरहेको छौँ, 10,000 मेगावाट भयो अरे, तर 5 युनिट बिजुलीको पनि पैसा तिर्न सक्ने अवस्था भएन भने त्यसले लङ टर्ममा पिस गराउँदैन, ग्यारेन्टी हुन्छ। त्यहीँबाट डिसेटिस्फ्याक्सन सुरु हुन्छ। किन भन्दाखेरि त्यहाँ नै ह्याभ्स र have not बिचको ग्याप बढ्छ। ह्याभ्सले के गर्छ? विद्युतीय चुलो उपयोग गर्छ, विद्युतीय कार उपयोग गर्छ, विद्युतबाट चाहिँ रिमोट कन्ट्रोलबाट चल्ने झ्याल ढोका प्रयोग गर्छ, होइन? धेरै इलेक्ट्रिकको युज गरेर आफ्नो लाइफ स्टाइललाई उसले सहज बनाउँछ। तर सामान्य मानिस, सीमान्तकृत मानिस त्यसबाट लाभै प्राप्त गर्न सक्दैन। ठुला सडक बनाइयो, रेलै बनाइयो, हुने समुदायले लाभ लिन्छ, नहुनेले त्यसमा पनि एक्सेस राख्दैन, अनि कन्फ्लिक्ट त्यहाँ सुरु हुन्छ। त्यस कारणले ठुला प्रोजेक्ट जरुरी छ, तर त्यसलाई एक्सेसिबल बनाउनु पर्छ। त्यसको लागि के गर्नु पर्यो? गरिब विपन्न समुदायको क्षमता अभिवृद्धि गर्ने प्रोग्राम पनि सँगसँगै हुनु पर्यो। भएन भने चाहिँ ठुला प्रोजेक्ट मात्रै ल्याइदिएर चाहिँ त्यसले पिस कायम गराउन सक्दैन है भनेको हो। स्थानीय प्राकृतिक स्रोत साधनको उपयोग हुने तर स्थानीय बासिन्दाले लाभ नपाउने परियोजनाले पनि शान्ति र स्थिरता कायम गराउँदैन। स्थानीय प्राकृतिक स्रोतको उपयोग चाहिँ हुने, जुनै कुनै स्थानीय तहमा खनिज ठुलो, अब अहिले धौबजी खानी उद्योग भनेर भनिरहेछ, यो दैलेखमा चाहिँ नि पेट्रोलियम खानी, अर्को कतै खानी होला या कुनै नदीबाट सिँचाइ उपलब्ध गराउने प्रोजेक्टहरू होला, तर त्यहाँ स्थानीय बासिन्दाले चाहिँ लाभै प्राप्त नभए त अप्पर तामाको सिँह विवाद भएको थियो, त्यत्रो ठुलो हाइड्रो पावर, पछि स्थानीयवासीलाई चाहिँ 10% सेयर दिएपछि विवाद समाधान भयो नि। हो, स्थानीय बासिन्दाले लाभै नपाउने किसिमको परियोजना छ भने त्यहाँ कन्फ्लिक्ट सुरुवात हुन्छ। त्यसैले यस्ता किसिमका प्रोजेक्टहरू छन् भने त हुनसक्छ प्रोजेक्ट त, तर स्थानीय बासिन्दाले त्यसमा रोजगारी पाउनु पर्यो, उनीहरू व्यावसायिकता प्रभाव हुनु पर्यो, केही हिस्सा उनीहरूले पाउनु पर्यो कि, अनि मात्रै त्यो सस्टेनेबल हुन्छ। विदेशी लगानी प्रवर्धन गरिने तर उत्पादित वस्तु तथा सेवा विदेशमै लैजाने प्रकृतिका परियोजना, त्यसले पनि लङ टर्ममा पिस र स्टेबिलिटी कायम गर्दैन। वैदेशिक लगानी हामीले आकर्षित गर्नुपर्छ, तर विदेशी लगानी हुने अनि त्यो प्रोडक्ट चाहिँ सबै विदेश मात्रै लैजाने होइन। अब यस्तो प्रोजेक्ट एउटा छ अरुण तेह्रो, अरुण थर्डको चाहिँ मलाई लाग्छ त्यो त्यहाँ चाहिँ नि विदेशी लगानी हो र त्यो सबै उत्पादन पनि विदेशै लैजाने किसिम त्यो भयो भने चाहिँ त्यसले चाहिँ सस्टेनेबल पिस चाहिँ हुँदैन, मान्छेहरूमा सन्तुष्टि हुन्छ कि बिस्तारै। स्थानीय बसोबास प्रभावित हुने तर क्षतिपूर्ति प्राप्त नहुने परियोजना, कुनै ठाउँमा वेस्ट म्यानेजमेन्ट साइट निर्माण गरिदियो, सहरको सबै फोहोर लगेर त्यहाँ जम्मा गरिदिने, तर त्यहाँको बासिन्दाहरू अब डिस्प्लेस हुनुपर्नेहरूलाई कम्पेन्सेसन दिनु पर्यो, त्यहाँ अस्पताल बनाइदिनु पर्यो, त्यहाँ स्कुल बनाइदिनु पर्यो, त्यहाँ चाहिँ पेस्टिसाइडहरू छर्किने व्यवस्थाहरू हुनु पर्यो, प्रदूषण घटाउने उपायहरू अवलम्बन गरिदिनु पर्यो, बस्ती नै सार्नुपर्छ भने अर्को ठाउँमा जग्गा जमिनको व्यवस्था गरिदिनु पर्यो, त्यस्तो गरिदिनु पर्यो। भएन भने चाहिँ त्यहीँबाट फेरि कन्फ्लिक्ट सुरुवात हुन्छ। द्वन्द्वको समयमा सरकारको भूमिका बढाउन निर्माण गरिने परियोजना, जस्तो सेनालाई चाहिँ नि जान सजिलो बनाउने गरेर पुल बनाइदिने, सेनालाई राम्रो गाडी पुर्याउनको लागि सडक बनाइदिने हो भने त बिच्किहाल्छ नि द्वन्द्वको पक्ष होइन, त्यसमा ध्यान दिनु। खास वर्ग समुदायले मात्र लाभ प्राप्त गर्न सक्ने परियोजना, कुनै जाति कुनै भूगोलका बासिन्दाले मात्र लाभ पाउन सक्ने अथवा इक्विटेबल डिस्ट्रिब्युसन नहुने किसिमको प्रोजेक्ट छ भने पनि त्यस्ता किसिमका परियोजनाहरूले चाहिँ दिगो शान्ति र दिगो विकास गर्न सक्दैनन् भनेको क्लियरै होला। के दिगो विकासले दिगो शान्ति हासिल गर्छ? अर्को प्रश्न, दिगो विकासले दिगो शान्ति हासिल गर्छ? दिगो विकासले भविष्यका पुस्ताको समेत अधिकारलाई संरक्षण गर्नुपर्छ भन्ने अवधारणा राख्छ। भविष्यको पुस्ताको राइट्सलाई प्रोटेक्ट गर्ने हिजो कुरा भइसक्यो दिगो विकासमा अस्ति। स्थानीय स्रोत साधनको उपयुक्त ढङ्गले परिचालनमा यसले जोड दिन्छ। दिगो विकासले जहिले पनि के गर्छ, लोकल रिसोर्सेसको युटिलाइजेसन गर्ने कुरामा जोड दिन्छ। विकासको नेतृत्व, सहभागिता र लाभमा जनसाधारणको पहुँच स्थापित गर्नुपर्ने मान्यता राख्छ दिगो विकासको अवधारणाले। विकासको नेतृत्व पनि स्थानीय जनताले गर्न पाउनुपर्ने, लाभग्राहीले गर्न पाउनुपर्ने, सहभागिता पनि उनीहरूको हुने र विकासका लाभमा जनसाधारणको पहुँच स्थापित गर्नुपर्छ भन्ने मान्यता दिगो विकासको अवधारणाले राख्छ। समावेशी सहभागिता र समावेशी लाभको पनि वकालत गर्छ। इन्क्लुसिभ पार्टिसिपेसन र इन्क्लुसिभ बेनिफिट, यो दुईटा कुरालाई उसले एडभोकेसी गर्छ। टीकायुक्त संरचना, मानव विकास, प्राकृतिक सम्पदाको संरक्षण र उचित उपयोगमा दिगो विकासले जोड दिन्छ। स्थानीय स्तरमा नै रोजगारी प्रदान गर्ने, स्वावलम्बन, आय आर्जन तथा गरिबी निवारणमा आधारित विकास हो दिगो विकास। सबैको पहुँच, सहभागिता, सबैलाई रोजगारी, आय आर्जनका अवसर, गरिबी निवारण, उचित वातावरण र भविष्य सोचलाई यस अवधारणाले महत्त्व दिने हुँदा समाजमा द्वन्द्वको अवस्था नै आउँदैन। यो सबै भयो भने सबैको एक्सेस भयो डेभलपमेन्टमा, सार्वजनिक स्रोतमा सबैको एक्सेस भयो, सबैको सहभागिता भयो, मिनिङफुल पार्टिसिपेसन, सब्सट्यान्टिभ पार्टिसिपेसन भयो, सारभूत सहभागिता भयो, वास्तविक सहभागिता भयो, सबैलाई रोजगारी पनि भयो, व्यवसायको प्रवर्धन भयो, आय आर्जनको अवस्था सिर्जना भयो, गरिबी निवारण हुँदै गयो र काम गर्ने उचित वातावरण पनि भयो, भविष्यतर्फी सोच पनि रह्यो भनेदेखि त्यो दिगो विकासको कन्सेप्ट हो। त्यसले के गर्छ? समय द्वन्द्व गर्नुपर्ने अवस्थै आउँदैन, एकले अर्काप्रति चाहिँ असन्तुष्टि व्यक्त गर्नुपर्ने अवस्थै आउँदैन, सोसल हार्मोनी कायम हुन्छ, सहिष्णुता कायम हुन्छ, एक आपसमा सहयोगको भावना हुन्छ। त्यसो भएपछि द्वन्द्वको अवस्था आउँदैन र स्वत फलत दिगो शान्ति कायम हुने नै भयो, सस्टेनेबल पिस हासिल गर्न सकिन्छ। त्यसले दिगो विकासले दिगो शान्ति कायम गर्नको लागि मद्दत गर्छ, हासिल गर्न सक्छ भन्ने प्रश्नमा हामीले दिगो विकासले दिगो शान्ति हासिल हुन सक्छ यसकारण, निम्न कारणले भनेर पनि लेख्न सक्छौँ। ल, शान्ति र द्वन्द्व संवेदनशील विकासको कुरा यति नै हो। र द्वन्द्व संवेदनशीलताले शान्ति कायम गर्न पनि मद्दत पुर्याउँछ र अहिलेको इस्यु या एजेन्डा भनेको सस्टेनेबल पिस हो, सस्टेनेबल पिस हो, sustainable peace for sustainable development, sustainable development achieve गर्नको लागि सस्टेनेबल पिस हो। र त्यो सस्टेनेबल पिस हासिल गर्नको लागि द्वन्द्वलाई सधैँभरि सम्झिनुपर्छ, द्वन्द्वका प्रभावलाई सम्झिनुपर्छ, द्वन्द्वका प्रभावहरूलाई मध्यनजर गर्नुपर्छ र भविष्यमा द्वन्द्व आउन नै नदिने अवस्थाको सिर्जना गर्नुपर्छ। त्यो अवधारणा अनुसारै विकासका कामहरू गर्नुपर्छ। त्यसो हुन सक्यो भने हामी लङ टर्म पिस प्राप्त गर्न सक्छौँ भन्ने नै आजको टपिक्सको मूलभूत उद्देश्य हो। केही जिज्ञासा छ भने राख्नु एक दुई मिनटभित्र आयो। OS 05। भविष्यको पिँढीलाई ध्यानमा राखेर गरिने, नराखी होइन। भविष्यको पिँढीलाई ध्यानमा राखेर गरिने विकास दिगो विकास हो। भविष्यको पिँढीलाई ध्यानमा राखिएन, भविष्यको पुस्ताले जेसुकै गरौँ, अहिले नै स्रोत साधनको उपयोग गर्ने हो। भविष्यको हिमेश्वरलाई काठ दाउरा नभए नहोस्, पानीको उपलब्धता नभए नहोस्, धारा बिजुली नभए नहोस् भनेर अहिले नै सबै कन्जप्सन गर्ने, अहिले नै उपयोग गर्ने भयो भने त त्यो दिगो विकास भएन नि। दिगो भनेको पछिल्लो पुस्तासँगलाई पुग्ने भनेको हो क्या, कन्टिन्यू हुने किसिमको हो, नघट्ने भनेको दिगो भनेको। त्यसैले ध्यानमा नराखी गरिने विकास छ भने त त्यसले चाहिँ न शान्ति कायम गर्छ न विकास हुन्छ। ल, भोलिको टपिक यसपछि के आउँछ? 1.5मा, 1.5मा त्यो होला के अरे विकासमा सार्वजनिक निजी क्षेत्र सहकारी क्षेत्रको भूमिका भन्ने होला सायद। ए, विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रहरूको भूमिका, यो चाहिँ 1.5मा थियो कि शान्ति समय विकास। अब 3.5को आज भएको रहेछ भने 3. विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रको भूमिका भोलि नम्बर जतिसुकै होस्। अब विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रहरूको भूमिका। ओके, ल धन्यवाद सबैलाई, गुड नाइट।